तिमीलाई लाग्छ 2025मा faceless channel is still relevant?
It is अनि it is not पनि है। यति धेरै कुराहरू छ कि कभर गरेर साध्य नै छैन क्या। सो फेसलेस कहिले एन्ड हुँदैन, त्यो हिसाबले एन्ड पनि हुनसक्छ। अब यो जुन कुरा पहिला चल्थ्यो त्यो अहिले नचल्न सक्छ भन्नु। म आफैले पनि एउटा नयाँ च्यानल क्रिएट गरेँ भने त्यही फर्मेट युज गरेँ भने अहिले चल्दैन। कन्सिस्टेन्टली आफूले आफूलाई रिक्रिएट गरि नै रहनुपर्ने रहेछ।
डग विज हो तिम्रो युट्युब च्यानलको नाम होइन? निस चाहिँ कसरी आइडेन्टिफाई गर्यो?
I was not a dog person, अहिले I am है।
Okay,
I like dogs अनि obviously I have to top 10 फ्याक्ट्सहरू गरियो है त्यतिखेर। अनि गर्दाखेरि के भयो भने सुरुमा भ्युजै नआउने होइन, एक दुई अब आफूले हेरेर भ्युज आउने, एक दुईजना साथीहरूलाई सेयर गरेँ, त्यति भ्युज नआउने। पर्पस भनेको मेरो लागि चाहिँ फ्रिडम हो कि फ्रिडमभन्दा ठुलो कुरा केही पनि छैन। अब त्यो फ्रिडमको डेफिनेसन थुप्रै हुनसक्छ।
फेसलेस च्यानल गरिसकेपछि what do you think about personal brand?
Personal brand is really really important यार। आज एउटा ट्विट गऱ्यो अरे, राम्रो कन्टेन्ट कसैले क्राफ्ट गर्नु सक्छ, एउटा ट्विट गऱ्यो भने भोलि इलोन मस्कले रिट्विट गरिदिन्छ होइन।
त्यस्तो टाइम आयो नि त होइन?
त्यस्तो टाइममा बाँचिरहेको छौँ क्या हामी। So why not?
This episode is going to be super interesting to you because as a I'm hosting an old friend of mine who has actually made, I don't know, we'll correct this number with him, half a million US dollar just by working online, internet ma. And I think त्यसको पनि 50% I think he just made through YouTube channel, एउटा युट्युब च्यानलबाट, त्यो पनि फेसलेस। सो आजको पडकास्ट तपाईँले सबै हेर्नुभयो भने वान, युल अन्डरस्ट्यान्ड इन्टरनेटमा कसरी पैसा कमाउने। सेकेन्ड, मोर स्पेसिफिकली मेबी इन्टरनेटको प्याटर्न रिकगनाइज गरेर कसरी भिडियो स्पेसिफिक हुन्छ कि अडियो स्पेसिफिक हुन्छ कि त्यसलाई मोनिटाइज गरेर त्यसरी कसरी पैसा कमाउने भन्ने कुरा चाहिँ I think will try to make a blueprint for you. So don't miss it, watch till the end. Let me welcome my friend Som. Welcome to the podcast.
Thank you so much, Anu. Thanks for having me.
Did I do a justice to the introduction?
A little bit yes, and a little bit no maybe.
Okay.
ठिकै छ।
So if you have to briefly introduce yourself.
Briefly, So my name is Soham, hi, अनि Anup, you're a good friend of mine, and thanks for having me first of all. अनि त्यो हाफ अ मिलियन डलर्स कुरा गऱ्यौँ जुन हामीले होइन, युएस डलर्स होइन, एक्चुली अस्ट्रेलियन डलर्स हो है।
Australian dollar. Okay. Okay.
कतिजना कन्फ्युजन, फेरि हाफ अ मिलियन डलर्स भन्ने बित्तिकै अस्ट्रेलियन डलर्स त 750 जति हुन जान्छ होइन, USD त अब 6-7 करोडै हुन्छ होला है।
Hey, okay. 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 Okay.
त्यो अनि अर्को कुरा 250 अभियसली त्यो चाहिँ हो एउटा च्यानलबाट, from one YouTube channel which I've already made a video about.
It's from one YouTube channel.
अनि अरू भनेको चाहिँ यस अरू च्यानल्स यताउताबाट 100 200 यताउता हुनसक्छ, अलमोस्ट हाफ अ मिलियन भनौँ न एयुडी।
मैले के अरे, प्लिज भन भन भन।
अनि यो अनि अर्को सरी टु इन्टरप्ट होइन, यो चाहिँ फेरि कतिजनाले मलाई भन्नुहुन्छ अनि सोध्नु पनि हुन्छ, ओ यति धेरै यस्तो यस्तो। यसमा अब यो ग्रोस रेभेन्यू हो फर्स्ट अफ अल होइन। अनि अर्को कुरा चाहिँ के हो भने 6, 7, 8 इयर्सको टाइम स्प्यानमा मैले होइन यो एक्युमुलेट अब कमाएको भनौँ न। सो त्यो
Okay, so I think that's the full story. यो कति बाहिरको ग्लोबली चाहिँ फेसलेसवाला कुराहरू सुनिन्थ्यो होइन, अनि I think नेपालमा चाहिँ खासै त्यसरी nobody has came out म चाहिँ faceless YouTube channel use run गर्छु भनेर होइन। So first of all faceless भनेको चाहिँ के हो त?
right.
नामले भनेर चाहिँ फेसलेस, अनुहार नभएको, तर define faceless YouTube channel.
Faceless YouTube channels भनेको अब हामीले हेरिरहेका हुन्छौँ नि, अब सो watchmojo.com, WatchMojo भयो है। अब नेपाली कन्टेक्स्टमा हेर्ने हो भने वाचमोजो त्यो यति धेरै हामी सबैजना अभियसली यो कन्टेन्टै युट्युबमै गइरहेछ। अब यो त दुइटा फेस भयो, डकुमेन्ट्रिजलाई फेसलेस भन्न सकिन्छ होइन, जहाँ चाहिँ एउटा भोइस ओभर हुन्छ, नेरेसन हुन्छ। अनि यति धेरै च्यानल्सहरू छन् अहिले।
तर डकुमेन्ट्रीमा नि त ब्रो रियल मान्छेहरूको जस्तै तिनीहरूसँग कन्सेन्ट मतलब हुन्छ, तिनीहरूकै गएर खिचेर बनाउने हो नि त होइन डकुमेन्ट्री भनेको।
अब तपाईँले at the end of the day it's a faceless third party content, repurposed content use गरेर युट्युब डकुमेन्ट्रिज भन्नु खोजेको मैले।
ओके ओके,
अब यसो अनि main stream documentaries, YouTube documentaries जस्तो अहिले अब म्याग्नेट्स मिडिया भयो, यस्तै यस्तै च्यानल्सहरू छन् नि, गोल्ड कास्टै भयो होइन, यिनीहरू सबै फेसलेस च्यानल्स हो जुन चाहिँ एउटा जसले पनि ओन गरेको हुनसक्छ कि।
गोल्ड थाहा नै हुँदैन क्या है।
That's the beauty of it, that's the beauty of it क्या। जसले पनि अब गोल्ड कास्टहरू भयो, म्याग्नेट्स मिडिया एकजना युके, I guess एउटा युकेका एकजना छन् उसको हो। अनि अरू यो गोल्ड कास्ट चाहिँ अब क्यानाडाको it's brand, एउटा ठुलै ब्रान्डै भयो। अनि वाच मोजो भयो,
एउटा छ नि कोल्ड के भनेर छ, कोल्ड फ्युजन भनेर, तर द्याट गाई पछि एउटा छुट्टै च्यानल गरेर आफ्नो फेस रिभिल गरेको छ होइन।
कोल्ड फ्युजन, त्यस्तो त्यो अब म्याग्नेट्स मिडियाको पनि त्यस्तै छ। कतिजनाले अहिले अब यस्तो भयो कि फेसलेस गर्यो है, अनि त्यसपछि बिस्तारै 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 देवान देवान कमाहरू अनि त्यसपछि उनीहरूले आफ्नो फेस देखाएर अनि अहिले एउटा एलेक्स हर्मोजीको यो ऊ पनि छ नि, school.com, त्यहाँ चाहिँ अनि कोर्स पनि सेल गरिरहेको हुन्छन्, थुप्रै छन् त्यस्तो।
School. सो कसरी पुग्यो यार तिमी एउटा फेसलेस युट्युब च्यानल रन गर्न?
यसको लामो स्टोरी छ, अब कहाँबाट सुरु गर्ने भन्ने हुन्छ क्या।
कहाँबाट?
स्टार्टिङ भन्नुपर्दाखेरि 2019तिर स्टार्ट गरेको च्यानल चाहिँ। त्योभन्दा अगाडि अब कसरी how did I end up doing this भन्दाखेरि चाहिँ पहिला सुरु म आजभन्दा 10 वर्ष जति अगाडि एउटा रेडियोमा काम गर्थेँ। त्यहाँ चाहिँ अब आरजे थिएँ, भोइस ओभर यताउता गर्थेँ, त्यो यसको एउटा एक्सपिरियन्स भयो है। अनि त्यसपछि आएर बिचमा मैले कन्टेन्ट राइटिङ गरेँ एउटा IT कम्पनीमा, अनि त्यहाँ content writing 2-2.5 years जति गरेँ। सो त्यहाँबाट राइटिङको एक्सपिरियन्स भयो, कन्टेन्ट एउटा स्क्रिप्ट कसरी लेख्ने भन्ने एक्सपिरियन्स भयो, अनि एसइओ अलिअलि त्यहाँ पनि सिक्यो। सो त्यो मिक्स भयो, अनि भोइस ओभर मिक्स भयो, अनि भिडियो एडिटिङ चाहिँ आउँदैन थियो, सो म एक्लै अनि प्लस अर्को एकजना भाइ थियो मेरो कजन, अनि ऊ चाहिँ अहिले युकेमा छ, अहिले हामी सँगै छैनौँ। बट त्यतिखेर उसले भिडियो एडिटिङ गर्थ्यो अनि म चाहिँ स्क्रिप्ट लेख्थेँ। अब आफै भिडियो एडिटिङ गरेको भए चाहिँ अब यति धेरै टाइम लाग्थ्यो, अहिले यो पोजिसनमा आउन सक्दैन थियो होला उसले। अनि त्यतिखेर प्रिमियर प्रोहरू बिस्तारै युट्युबबाट आफै सिकेको हो क्या, अनि त्यस्तो हुन्छ नि ग्रान्ड भिडियो बनाएको पनि होइन, सिम्पल भिडियोजबाट स्टार्ट गरेको हो। अनि 2019मा म बाहिर जान अगाडि अस्ट्रेलिया, अहिले त म अस्ट्रेलियामै बस्छु, त्यतिखेर म जान अगाडि यहाँ अब थुप्रै कुराहरू ट्राई गरियो कि यहाँ बिजनेस गर्ने भनियो,
तिम्रो लगनखेलमा एउटा के अरे अफिस पनि
एउटा इन्स्टिट्युट पनि थियो, अफिस पनि थियो, एक वर्ष जति गऱ्यो। त्यसो अनि सर्टन होइन मनी पैसा डुबाइयो, त्यस्तो त्यस्तै भयो।
पैसा डुबाइयो।
अनि त्यसपछिको जर्नीमा चाहिँ अब किवर्ड रिसर्चहरू गर्दै जाँदा यो कन्टेन्ट गर्दाखेरि एसइओ गर्दाखेरि किवर्ड्सहरू हुन्छ नि कसरी ट्र्याक्सन कसरी ल्याउने, अनि त्यसपछि त्यो किवर्डमा कसरी ऱ्याङ्क गर्ने, गुगलमा कसरी ऱ्याङ्क गर्ने भन्ने कुराहरू हुन्छ। अब युट्युबमा पनि त्यसो गर्न सकिन्छ होला भनेर स्टार्ट गरियो, अनि सर्टन किवर्ड्सहरू भेटियो। अब डिटेलमा जाने हो त्यो हरेक किवर्डको कुरा गर्न सकिन्छ, त्यो अहिले यहाँ नगरौँ। अनि
Okay, so let me ask you follow-up question. Dog as a dog whiz हो तिम्रो युट्युब च्यानलको नाम होइन?
हजुर यहाँ
निस चाहिँ कसरी आइडेन्टिफाई गर्यो डगै गर्ने भनेर?
सो यसमा पनि एउटा स्टोरी छ। म I was not a dog person, अहिले I am है, I like dogs, अनि obviously I have to.
okay. Because
तर पहिला चाहिँ कस्तो थियो भने मैले कहिले कुकुर पालेको पनि थिएन। अनि त्यो जुन मेरो अफिस थियो नि पहिलाको, त्यो अब डुब्यो। अनि त्यसपछि घर आयो, अनि त्यसपछि अब बाहिर जाने पनि बिचमा थियो कि म समवेयर इन the middle. अनि किवर्ड रिसर्च गर्दाखेरि चाहिँ त्यतिखेर हाम्रो एउटा स्ट्राटेजी चाहिँ के थियो, इशान हाम्रो जुन हाम्रो म्युचुअल फ्रेन्ड छ उसले सिकाएको हो है, कोरामा जाने त्यतिखेर 2018-19तिर। अनि कोरामा त्यो सर्च क्वेरिजहरू हुन्छ नि, हो त्यो त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ त्यो एन्सर्सहरू हुन्छ होइन, मान्छेले गएर त्यो फोरम हो नि त एउटा, त्यहाँ मान्छेहरूले एन्सर्स दिएको हुन्छ, त्यहाँबाट चाहिँ हामीले किवर्ड निकाल्थ्यौँ क्या। त्यो किवर्ड्सहरू चाहिँ एक्चुली गुगलमा सर्च, कोरामा गएर गुगल गर्दाखेरि त्यही क्वेसन गुगल गर्दाखेरि अरू साइट्सहरू ऱ्याङ्क भएको हुँदैन थियो कि त्यो किवर्ड्सहरू।
ए
सो त्यो त्यसबाट चाहिँ थाहा हुन्थ्यो कि ए अब अहिले त अब अरू किवर्ड रिसर्च टुलहरू पनि अब त्यतिखेर पनि सेमरसहरू अरू थियो, नभएको होइन, तर त्यसरी चाहिँ हामीले किवर्ड्सहरू खोज्थ्यौँ। अनि त्यही गर्दै जाँदाखेरि मैले यस्तो डग ब्रिडको नामहरू भेटेँ क्या, बस्टन टेरियर, यस्तो ज्याक रसल टेरियर्सहरू, अनि के रहेछ यो भन्दैन अरू अरू किवर्ड्सहरू पनि भेटेको थिएँ, तर यसमा एउटा कमनालिटी भेटेँ। अनि यो चाहिँ ए डग ब्रिड्सहरू रहेछ। अनि त्यो डग ब्रिड चाहिँ गुगल गर्दाखेरि आर्टिकल्सहरू 3-4वटा थियो त्यतिखेर, नभएको होइन, तर भिडियोजहरू चाहिँ थिएन युट्युबमा। अनि ए यसको भिडियो बनाउँदा त हुन्छ। अनि भिडियोजहरू कस्तो कस्तो थियो, एकदमै लो क्वालिटी भिडियोज। त्यतिखेर कस्तो खालको भिडियोज चल्थ्यो भने डग ब्रिडको जस्तो मानिलियो जर्मन सेपर्डै भनेर खोज्यो भने अहिले त यति धेरै भिडियोज छ, डग च्यानल त यति धेरै भइसकेको छ है। त्यतिखेर कस्तो थियो भने तिम्रो यो स्लाइड सोज इमेजेस राखेर सुई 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 त्यो स्लाइड सोज एउटा ब्याकग्राउन्ड म्युजिक राख्दा हुन्छ है, अनि तलपट्टि
विन्डोज मुभी मेकर ल्यायो क्या?
विन्डोज मुभी मेकर यप, अनि भोइस ओभर पनि हुँदैन थियो, तलपट्टि त्यो सबटाइटल हुन्थ्यो क्या, सुई सुई सुई, अनि त्यो पनि मोनिटाइज हुन्थ्यो क्या, त्यस्तो खालको भिडियोज पनि। अनि त्यतिखेर चाहिँ अनि अब मैले चाहिँ पर्सनली आफै भोइस ओभर गर्ने भएको भएर एउटा एज भयो भनौँ न, कम्पेरिटिभ एज भयो त्यतिखेर। अनि त्यतिखेर स्टार्ट गरियो, अनि सर्टन किवर्ड्सहरू ऱ्याङ्क गरियो। त्यो सुरुमै भएको होइन, फेरि त्यतिखेर यहाँ गरियो। अनि एउटा नेपाली कन्टेन्ट पनि गरौँ न भनेर बनाएको थियौँ हामीले, टप 10 फ्याक्ट्सहरू गरिन्थ्यो, टप 10 फ्याक्ट्स गरिन्थ्यो, यस्तो थुप्रै थुप्रै ट्राई गरियो।
टप 10 फ्याक्ट्स थियो त्यसमा चाहिँ I think भाइरल भएको चाहिँ सर्पको भिडियो थियो है, नेपालीमा थियो है।
एउटा सब भिडियो पनि नेपालीमा थियो, त्यो 2-3 दिन लाएर सोचेर बनाएको हो, तर सुरुमा गएको होइन, त्यतिखेर यहीँ थिएँ म त्यो बनाउँदाखेरि।
सो डग विज पहिला थियो कि टप 10 थियो पहिला?
त्यो टप 10 थियो, टप 10 थियो स्टार्टिङ चाहिँ टप 10 फ्याक्ट्सबाट गरेको त्यतिखेर। अब फ्याक्ट्स आजकल त त्यति खासै चल्दैन टप 10 फ्याक्ट्स है, अब थुप्रै खालको कन्टेन्ट भेराइटिजहरू आइसक्यो। त्यतिखेर अब जस्तो गरे पनि चल्थ्यो, अलिकति राम्रो खालको वेल प्रिपेयर्ड राम्रो स्क्रिप्ट लेखेर राम्रो भोइस ओभर भयो भने चल्थ्यो। अहिले त्यति नै गऱ्यो भने सेम अमाउन्ट अफ एफर्ट होइन राख्यो भने Not worth it, not worth it भन्दा पनि अब गाह्रो छ, कम्पिटेटिभ छ, not worth it नै भनौँ न।
Not worth it. Plus यसो पनि हो नि त, अब जस्तै फर इक्जाम्पल तिमी top 10 places to visit in Asia भनेर अब गुगल गर्दैनौ कि च्याट जिपिटी गर्छ होला क्या, होइन, या पर्प्लेक्सिटी गर्छ होला क्या।
एक्ज्याक्टली।
सो त्यो कन्टेक्समा I think the way people are consuming content has changed drastically नि त, होइन?
अनि त्यो कुरा म जोड चाहेँ। सो त्यो टप 10 फ्याक्ट्सहरू गरियो है त्यतिखेर। अनि गर्दाखेरि के भयो भने सुरुमा भ्युजै नआउने होइन, एक दुई अब आफूले हेरेर भ्युज आउने, एक दुईजना साथीहरूलाई सेयर गर्यो, त्यति भ्युज नआउने। अनि ए काम नै रहेछ, अब नेपालमा बसेर केही हुनेवाला छैन अब। अनि मेरो एउटा कजन पनि हुनुहुन्थ्यो, ल आइज अस्ट्रेलिया, ल अब जाने भनेर अनि ल गइयो। अनि गएपछि ठ्याक्कै मोनिटाइज भयो कि च्यानल त्यो।
त्यही डग विज टप 10,
होइन होइन होइन, डग त त्यो यो च्यानल एक्जिस्टै गर्दैन है त्यतिखेर, टप 10 फ्याक्ट्स।
टप 10 जुन चाहिँ नेपालीमा थियो।
अनि जुन चाहिँ नेपालीमा थियो, एक दुईवटा इङ्ग्लिस भिडियोजहरू पनि थियो, जे पायो जे पायो ल ट्राई गरिदिउँ न भनेर गरिदिएको खालको भिडियोजहरू। अनि म चाहिँ अब म युट्युबिङ गर्छु भन्ने त अब अभियसली त्यति केही सोचै थिएन। अनि मोनिटाइज भइदियो। अनि त्यही डग, सरी, त्यो टप 10 फ्याक्ट्सवाला सर्पको भिडियोवाला जुन भिडियो थियो त्यसबाट मोनिटाइज पनि भयो। त्यही एउटा भिडियोले गर्दा च्यानल मोनिटाइज भयो। अनि बिस्तारै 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 ट्र्याक्सन आउनु थाल्यो, त्यसमा भ्युजहरू आउनु थाल्यो। अनि त्यसपछि अनि बिस्तारै 100,000 200,000 जति भएको थियो होला भ्युज है। अनि पछि गएर एक वर्ष जतिमा वान पोइन्ट अहिले 1.23 कति मिलियन भएको छ त्यति भयो। तर त्यत्रो भ्युज आउँदाखेरि पनि पैसा चाहिँ गरिदियो भन्दाखेरि 100, 150, त्यस्तै $200भन्दा धेरै छैन कि। जब कि हामीले त्यतिखेर या एयुडी, अनि जब कि त्यतिखेर एट the same time तिन चारवटा ब्रिड्सहरू पनि त्यही च्यानलमा हामीले ट्राई गरेको थियौँ कि डग ब्रिड्सहरू।
अस्ट्रेलियन डलर
डग ब्रिड्समा 50,000 100,000 भ्युजमै अब धेरै थियो, इङ्ग्लिसमै थियो, 5 टाइम्स 10 टाइम्स चाहिँ धेरै हुन्थ्यो।
अङ्ग्रेजीमै। ओके।
$1,000 त अब एउटा भिडियोको स्ट्याफोर्डसायर बुल टेरियर जुन हामीले त्यो भाइकै रुममा बसेर ल बनाऊँ भनेर बनाएको, यताबाट रिपर्पस कन्टेन्ट होइन, यताबाट एग्रिगेट गरेर यताबाट तानेछ उताबाट तानेछ, त्यस्तै जे पाइ त्यही गरेर बनाएको भिडियो। अब अहिले त्यो भिडियोको $5,000-6,000 बनाएको छ त्यो एउटा भिडियोले, जब कि त्यो 1.423 मिलियन कति छ सबैको भिडियो, $200 पनि छैन। सो यसरी जर्नी स्टार्ट हुँदै गयो। अनि अब ल यो त डगले पो यति धेरै गर्ने रहेछ, अब किन त्यो नेपाली भिडियो गरेर नि, अब त डग भिडियोज बनाऊ भनेर। अनि त्यसपछि चाहिँ डग चाहिँ एउटा सेपरेटली नयाँ च्यानल स्टार्ट गरे अघि।
त्यसपछि त I think तिमीले एउटा सर्टन पोइन्टमा त यहाँ सिनामङ्गलमा अफिसै राखेर टिमै राखेर फुल्ली भेडै राखेर।
त्यो चाहिँ अलि अलि पछि हो त्यो चाहिँ। अनि स्टार्टिङमा अब त्यसपछि मेरो अस्ट्रेलिया जर्नीमा म अब एज अ स्टुडेन्ट म लिङ्ग्विस्टिक्स मास्टर्स पढ्न गएको थिएँ, अनि पढि पनि रहेको थिएँ। अनि अब वेस्टर्न सिडनी युनिभर्सिटीमा पढेको, अलिक महँगो पनि थियो है। अनि अभियसली यो टाइम दिनु पनि भ्याउँदैन थियो, भिडियो पनि अब यतिकै प्यासनेटली अलिअलि गर्ने, भोइस ओभर गर्न मन लाग्ने भएर गरिन्थ्यो। अनि एक दुई वर्ष जति खासै केही भएन डगजिजको लागि चाहिँ। अनि ल अलिअलि गर्ने भनेर बिस्तारै बिस्तारै गर्न थाल्यो। अनि त्यसबाट पनि स्लोली स्लोली हुँदै कोभिडको बेलामा अलिकति पिक लिएको थियो। अनि त्यसपछि चाहिँ अनि ल मान्छे राखेर अब गर्नुपर्ने रहेछ भनेर भाइको साथीहरू तिन चारजना भिडियो एडिटर्सहरू यहीँ राखेर गरियो पछि। अनि त्यसपछिको अझै एक दुई वर्षपछि 2022, 23, 23 सबतिर चाहिँ ठुलै टिम राखेरै सिनामङ्गलमै एउटा अफिसै राखेर गरेको पनि थियौँ। पछि अहिले चाहिँ छैन, अहिले म सबै अपवर्कबाटै आउटसोर्स गर्छु, यताको अफिस चाहिँ स्क्रैपै गरिदिएको, त्यस्तो खासै आरओआई भएन, त्यही भएर इन्टरनल इस्युज यताउता है। सो अहिले चाहिँ बाहिरकै म अपवर्कबाटै हायर गर्छु सबै भिडियो मेकिङ।
यो फेसलेस तिमीलाई लाग्छ 2025मा faceless channel is still relevant?
It is अनि it is not पनि है। कस्तो किन रेलेभेन्ट छ किन रेलेभेन्ट छैन भने पहिला छैन किन भन्छु है, छ भनौँ कि छैन भनौँ, छ इन अ सेन्स। यति धेरै कन्टेन्ट आइडियाजहरू छ, यति धेरै कुराहरू छ होइन, जुन फेस देखाएर भन्नै सकिँदैन। अब इन्टरनेटमा गएर हेऱ्यो, युट्युबमा गएर हेरौँ होइन, तिमी आफै हेर न, त्यो ब्राउज फिचर्समा सर हेर्दाखेरि सबै च्यानलमा एउटा फेस छ त छैन नि।
छैन।
ब्राइट साइड भयो, वाच मोजो भयो, अब भनौँ न कति थुप्रै च्यानल्सहरू छ कि यति धेरै channels. How to tie a tie भनेर एउटा भिडियो हेऱ्यो भने 10वटा भिडियो होला होइन, त्यो मध्ये कतिवटा चाहिँ अब मान्छेले कोही इन्डियाको एउटा कुन चाहिँ गाउँमा बसेर बनाएको भिडियो होला, कसैले बनाएको होला, कोही एउटा बङ्गलादेशमा बनाएको भिडियो होला, कोही नेपालकै कुन चाहिँ एउटा जाजरकोटमा बसेर एउटा भाइले जसले पनि बनाउन सक्यो। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ how to tie a tie एउटा इक्जाम्पल मात्रै भयो। नयाँ इनोभेसन्सहरू आइछ, नयाँ नयाँ टपिक्सहरू आइरहेको छ, नयाँ यति धेरै कुराहरू छ कि कभर गरेर साध्य नै छैन क्या। सो फेसलेस कहिले एन्ड हुँदैन त्यो हिसाबले।
अब मैले तिमीलाई टोकेँ ल एउटा क्रस क्वेसन। फेसलेस भन्दै गर्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल अब मैले फलो गर्ने भनेको थिङ्क बिग फलो गर्छु होइन, त्यहाँ पनि अब फेसलेस भनेर त्यो च्यानलको फाउन्डरको अनुहार नदेखे पनि real human beings are use they are interviewed होइन, डकुमेन्ट्री स्टाइलमा गएर बाहिर गएर खिच्छ।
अनि कतिपय ऊ मैले देखेको छु कि I think नेपालमा एउटा यस्तो च्यानल छ, त्यो भाँडाकुटी खेलेको के होइन, त्यो पनि त टेक्निकल त फेसलेस हो, तर त्यसलाई तर तिम्रो स्टाइल अफ फेसलेस चाहिँ कम्प्लिटली डिफ्रेन्ट भयो कि है।
राइट, टेक्निकली फेसले
रिसर्च गर्ने, रिपर्पज गर्ने, प्रोडक्सन केही हुँदैन, मोस्टली पोस्ट प्रोडक्सनबाट चाहिँ कन्टेन्ट निस्किन्छ।
एडिटिङ गऱ्यो, एक्ज्याक्टली त्यसो गर्यो। अब त्यही हो, अब एन्ड पनि हुनसक्छ। अब यो फेसलेसको एन्ड चाहिँ किन भन्नु भने ट्रेन्डको एन्ड भन्छु म, फेसलेसको एन्ड भन्दा पनि होइन।
ओके ओके
सर्टन काइन्ड अफ ट्रेन्ड, जस्तो पहिला पहिला टप 10 फ्याक्ट्सकै हामीले कुरा गऱ्यौँ है, टप 10 फ्याक्ट्स चल्थ्यो भने अब अहिले यति धेरै भयो मान्छेलाई people are fed up with it होइन। ए ल हे कति हेर्ने त्यही भन्छ, जसले पनि त्यही राखेछ राखेछ भने। त्यसै गरी कोभिडको टाइममा यो मुभी रिक्याप्सहरू चलेको थियो है, यस्तो चलेको थियो।
हो
अब त्यतिखेर मान्छेहरू घरै बस्थ्यो, मुभी रिक्याप्स एउटा मिस्ट्री रिक्याप भन्ने च्यानलले स्टार्ट गरेको, त्यसपछि त यति धेरै अरू च्यानलले कपी गर्न थाल्यो, हामीले पनि ट्राई गरेको थियौँ सर्टन टाइमको लागि। त्यसपछि रेडिट स्टोरिजहरू छ, अनि अब अहिले अब तिनीहरू अहिले चल्दैन, खासै छैन। अब रेडिट स्टोरिजमा त युट्युबले मोनिटाइज नै गर्दैन।
ए
अब फेस देखाएरै गऱ्यो भने चाहिँ हो, फेसलेस अब एआई भोइस राखेर टिटिएस होइन, टेक्स्ट टु स्पिच, त्यसरी त अब मोनिटाइज नै हुँदैन आजकल त।
अँ
त्यसै गरी रेन भिडियोजहरू थियो होइन त्यो टाइममा, अब अहिले त्यति छैन। अनि अहिले आएर अब फेसलेसै हेर्ने हो भने एकजना इलन मस्ककै कुरा गरौँ होइन, इलन मस्कको बारेमा, इलन मस्कको नेम ब्रान्ड युज गरेर फेसलेस बनाउनेहरू कति छन्, कति छन्, हन्ड्रेड्स अफ थाउजन्ड के मिलियन्स अफ कमाएको पनि हुनसक्छ।
कति कति Elon Musk quotes, Elon Musk thoughts, Elon Musk motivation के के है।
के के छ के यो अस्ति हिजो भर्खर मात्रै एउटा रिसर्च गराएको थिएँ मैले, क्विन्स गार्ड, त्यो इङ्ल्यान्डको क्विनको गार्ड हुन्छ नि, गार्डलाई मात्रै डेडिकेटेड एउटा च्यानल के, उसले 30-40 थाउजन्ड कमाइसक्यो एउटा एउटा च्यानल।
ए ओके
त्यो उसको भ्यू स्ट्याट्स हेर्नुपर्छ है।
अँ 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 त्यो भ्यू स्ट्याट कतिको के अरे जेन्युन हुन्छ यार?
गार्ड्स वाच भ्यू स्ट्याट्स त हाम्रो मिस्टर बिस्टकै हो, बिस्टकै हो, भिडआइक्यू हो।
ए ओके अँ
भिडआइक्यूहरू अब टु सम एक्सटेन्ट जेन्युन नै हुन्छ। सो किनभने आफ्नो रेभेन्यू पनि त ट्र्याक गर्न सक्यो उनीहरूले, ए मेरो यति देखाउँछ भनेपछि त ए मेरो यति राइट छ भनेपछि त अरूको पनि त राइट हुनु पऱ्यो नि होइन।
Okay okay.
So धेरै जस्तोले हेर्ने भनेको सोसल ब्लेडबाट हो है। सोसल ब्लेडमा मिल्छ, नमिल्ने होइन, मिल्छ, त्यो एउटा रेन्ज देखाउँछ, त्यही रेन्जमै पर्छ।
सो किन अब यत्रो वर्ष फेसलेस च्यानल गरिसकेपछि I think तिमीले अहिले लेटली आफ्नो च्यानल पनि सुरु गरेको छौ फेस देखाएर होइन?
अनि
अनि तिमीले एउटा के भनेको याद छ भन्दाखेरि मैले फेस नदेखाएको कारणले गर्दाखेरि चाहिँ I have left a lot of money in the table भनेको छौ कि, त्यो चाहिँ कुन रियलाइजेसन हो?
त्यो रियलाइजेसन कस्तो, कुन रियलाइजेसन भन्ने, अब त्यो चाहिँ कस्तो रियलाइजेसन हो भने जब म बसेर फेसलेस बनाइरहेको थिएँ, भिडियोजहरू गरिरहेको थिएँ, आफ्नै लाइफमा बिजी थिएँ, हुँदा आफ्नो पर्सनल लाइफ थियो, अस्ट्रेलियामा थियो, आफ्नो आफ्नै जर्नी थियो है, स्ट्रगल थियो, तर पनि मैले वाच गरिरहेको थिएँ। अब तिम्रै पडकास्ट भयो हेरेर होइन, अब डुवर चाहिँ अभियसली यति राम्रो गरिरहेको छौ। अनि त्यसपछि एउटा कता कता हुने रहेछ कि ओहो मैले पनि अब यो केही गरेको भए अझै अझै I could have done something bigger भन्ने। अनि एउटा रियलाइजेसन अर्को कहाँबाट पनि आयो भन्दाखेरि नि, जुन हाम्रो त्यो च्यानलमा 40 मिलियन भ्युज भएको छ है डग भ्युजमा, अब यो भ्युज भनेको फेरि यताको साउथ एसियाबाट आएको होइन, म्याक्सिमम् हाम्रो 40% अडियन्स भनेको युएसबाट आउँछ, युएस, क्यानाडा, न्युजिल्यान्ड होइन, अस्ट्रेलिया अनि यस्तो युरोपियन कन्ट्रिजहरूबाट। अनि यस्तो सिपिएम हाई भएको देशहरूबाट भ्युज आयो, 40 मिलियन भ्युज आयो, तर आयो गयो। त्यो चाहिँ मलाई कस्तो कस्तो कहिलेकाहीँ चुकु चुकु हुन्छ क्या।
ए केही मैले क्रस सेल गर्न सकेन, अब खालि एड रेभेन्यू मात्र कमाएँ भन्नेवाला कुरा।
एक्ज्याक्टली। सो त्यसमा केही गर्न सकिन्थ्यो कि अब I still don't know अब के गर्न सकिन्छ होइन। I'm still looking for ideas. अब गर्नु पनि अब यता मैले 3-4 महिना अगाडि अब अहिले आफ्नै पर्सनल लाइफमा बिजी भइयो, अरू काम पनि छ मेरो। सो त्यतिखेर स्टार्ट गर्दाखेरि चाहिँ एउटा माइन्डसेट लिएर स्टार्ट चाहिँ गरियो, तर अस्ति हाम्रो कुरा भए जस्तै एउटा अथेन्टिक भइएन कि जस्तो पनि लागिरहेको छ कि। अनि अथेन्टिसिटी सेल्स, अथेन्टिसिटी नै हो मान्छेले रिलेट गर्ने भनेको। अब मैले यसो गरेँ उसो गरेँ भने अब मैले प्रिटेन्ड गरेँ भने त मजा आएन, म आफूलाई पनि मजा आएन अनि अडियन्सलाई त झन् मजा आएन। अनि म I'm still looking for that one thing that I can relate to अनि that audience will find entertaining होइन, त्यो इन्फर्मेटिभ।
इन्फर्मेसनल।
अनि त्यही हो, कता कता छ गर्नुपर्छ भन्ने चाहिँ छ होइन। यसमा त फेसलेसमा त गरियो, तर यता पनि एउटा इच्छा चाहिँ छ, तर will see जहाँ अथेन्टिसिटी स्ट्राइक हुन्छ, जुन दिन स्ट्राइक हुन्छ अब पिपल will know.
अनि ऊ पनि अपर्च्युनिटी थियो नि त होइन? जस्तै फर इक्जाम्पल त्यत्रो 40 मिलियन भ्युज आएको थियो भने त मेबी वेबसाइट बनाएर उता ट्राफिक पठाएर इ कमर्स गरेर, जस्तै अब चाइनाबाट कति देखिन्छ नि त उनीहरूले होइन एमाजोनमा त्यो निसको प्रोडक्ट, किन भन्दाखेरि निस अडियन्स हुनु भनेको त लास्ट पावरफुल हो नि त।
एक्ज्याक्टली, ड्रप सिपिङ हो,
तिमीले एकदम जेनरल कुरा गरेर 40 मिलियन आउनु र निस कुरा गरेर 40 मिलियन आएको कन्टेक्समा त ड्रपसिप के के कुराहरू गर्न सकिन्थ्यो होला त्यहाँ चाहिँ।
धेरै कुराहरू गर्न सकिन्थ्यो, नसकिने होइन।
अनि maybe because dog was not something हुन्छ नि, अब I think हाम्रो सर्कलमा डगको एकदमै भनेको इसान हो होइन, म त्यो नभएर पनि तिमीलाई त्यो एक्स्ट्रा मोटिभेसन आएको।
एक्ज्याक्टली, त्यो पनि वान अफ the reasons हुनसक्छ। अनि अर्को कुरा भनेको वान म्यान आर्मी हुन सकिँदैन रहेछ क्या, टिम अभियसली टिम चाहिन्छ है। अनि भिडियो एडिटिङमै भिडियोमै टाइम जाने, अनि त्यसपछि गर्नु खोजेको Amazon affiliate, Amazon store front थियो, अनि त्यो छ त्यसबाट not much, अलिक खासै अफिलिएटमा त्यस्तो धेरै छैन।
ए कमाइयो
यसमा पनि त्यही भएरै अब यता फेरि यो कुरा जोडेँ मैले, फेसलेसको एउटा बेफाइदा चाहिँ त्यो पनि हो कि, किनभने अब अघि के how to tie a tie भन्ने एउटा भिडियो तिमीले हेऱ्यौ होइन, त्यो भिडियो त याद हुन्छ त?
ए
अभियसली याद हुँदैन नि। तर मैले डुवर्सको एउटा एपिसोड हेरेँ, तिम्रो फेस याद हुन्छ नि त मलाई, भोलि गएर ए यो मान्छे यता देखेको, यो स्ट्राइक हुन्छ। अब डगको भिडियो त्यस्तै भइदियो क्या। जर्मन सेपर्डको कोही मान्छेले अब मानिलियो जर्मन सेपर्ड कसैको छ या उसले कसैले किन्न लागेको होइन, किन्न मन लागिरहेको छ त्यो ब्रिड, उसले एउटा युट्युबमा जान्छ 10वटा भिडियो हेर्छ क्या, 10वटा मध्ये एउटा हाम्रो पनि पर्छ होइन। अब त्यसमा उसले गएर डिस्क्रिप्सनमा गएर क्लिक गरेर सामान किन्न कतिको प्रोबेबिलिटी होला त भन्ने कुरा हो। अनि त्यहाँ चाहिँ अब मैले फेसै देखाएर अनि एउटा अडियन्ससँग लिङ्क होइन, एउटा रिलेसन build गरेँ भने चाहिँ
गरेर and if you buy this it's like supporting us भनेको भए होइन, त्यो एउटा एक्स्ट्रा पुस टाइपको
भ्याल्यु प्रोभाइड एक्स्ट्रा अनि फेसले चाहिँ अर्को एउटा एक्स्ट्रा भ्याल्यु पनि प्रोभाइड गर्छ जस्तो लाग्छ मलाई, जुन हाम्रोमा भएन।
दिन्छ।
तर it's okay, at the end of day अब we made money, अनि एडसेन्सबाट त्यति कमाउनु पनि ठुलै कुरा हो, केही नहुनुभन्दा त something's better than nothing always होइन। सो त्यति भएर पनि ठिकै छ भन्छु। अनि अरू अरू जुन बाहिरको सिन छ नि, फेसलेस सिन, उनीहरूले पनि त्यही नै गर्ने हो, किनभने they understand के अरे यो होइन फेसलेसबाट चाहिँ हामी ब्रान्ड डिल्स ल्याएर अनि त्यसपछि हुन्छ नि अफिलिएट गरेर ड्रप सिपिङ गर्ने भन्दा पनि फेसलेस भनेको content in and of itself is the product फेसलेसमा चाहिँ होइन। अरू तिम्रो जस्तो एउटा पर्सनल ब्रान्ड छ, एउटा च्यानल छ तिम्रो, अब अभियसली डुवर्स छ भने चाहिँ एउटा एक्स्ट्रा थर्ड पार्टी अब तिम्रो अफिलिएट्सहरू हुनसक्छ, ब्रान्ड डिल्सहरू हुनसक्छ। फेसलेसमा चाहिँ डग्सहरूको हुनसक्छ, तर यति धेरै कम्पिटेटिभ भइदियो कि अहिले धेरै कम्पिटेटिभ भइदियो। जुन कुरा अब आजभन्दा 5 वर्ष अगाडि गरेर सकिन्थ्यो त्यो अहिले गर्दाखेरि यस्तो रिटर्न आरओआई छैन।
तिमीले उसमा भन्यौ नि जस्तै I think एउटा त्यो तिम्रो भिडियो म तल लिङ्क गरिदिन्छु होइन, I think मजाले ट्रान्सपेरेन्ट भएको छ नि त, सबै कुरा देखाइदिएको छ होइन। त्यहाँ चाहिँ तिमीले के भन्थ्यौ भन्दाखेरि मैले यत्रो कुराहरू भनेँ, तर यदि आजको दिनमा कसैले यो मेरो सबै कुराहरू सुनेर if they want to recreate it they might not be successful यसमा होइन, किन भन्दाखेरि the time is gone भनेको भन्दाखेरि चाहिँ तिमीले के भन्न खोज्यौ अब बेसिकली?
सो त्यो कुरा के हो भने नि, जुन कुरा पहिला चल्थ्यो त्यो अहिले नचल्न सक्छ भन्नु खोजेको। जस्तो म आफैले पनि एउटा नयाँ च्यानल क्रिएट गरेँ भने त्यही फर्मेट युज गरेँ भने अहिले चल्दैन। ट्रेन्ड चेन्ज भएर सर्ट्सहरूको अब ट्रेन्ड अहिले जस्तो छ, अबको 2 वर्षपछि त्यस्तो नहोला। 2 वर्ष अगाडि त्यस्तो थियो, अब सर्ट्सहरू अलि मजाले जान्थ्यो है, भर्खर भर्खर आएको थियो, भर्खर अझ 2-4 वर्ष अगाडिको कुरा गरौँ। अब अहिले अब एआईले एआई कन्टेन्ट भयो, अब सर्टन सर्टन फर्मेट्सहरू छ नि। पहिला अब एउटा मैले एउटा कोचको पनि गरेको थिएँ कि, कोच गर्दाखेरि सिम्पल टिकटकमा हाम्रो 30-35 थाउजन्ड एउटा को फलोवर भएको अकाउन्ट पनि छ है, यत्तिकै ट्राई गरिदिएको भनेर ट्राई गरिदिउँ न भनेर गरिदिएको। त्यसमा भोइस ओभर गरिदिन्थेँ, सिम्पल एउटा इमेज राखिदिन्थेँ अनि एउटा ब्याकग्राउन्ड म्युजिक कोट्स राख्थेँ। अनि कस्तो कस्तो खालको कोट्स चलिरहेको छ, अलिकति म्यास्कुलिनिटी यता फोकस गर्ने, रिलेसनसिप्स कोट्सहरू भयो, यस्तो यस्तो कोट्सहरू राखिदिने, अनि टिकटकबाट अब भाइरल जान्थ्यो। अनि 100,000, 200, 500, 600,000 पनि आएको छ है। सो सेम कुरा अब अहिले आएर त्यही कोट्स म गर्छु भने पनि अहिले चल्दैन कि त्यो। किन चल्दैन भन्दाखेरि ओभर सेचुरेटेड भइसक्यो मार्केट, अनि त्योभन्दा राम्रो क्वालिटी कन्टेन्ट आइसक्यो, त्यति एफर्ट लगाएर पुगेन अहिले। अब राम्रो राम्रो एआई इमेजेसहरू, राम्रो राम्रो स्टक भिडियोजहरू राखेर अनि भोइस ओभर अझ राम्रो हुन्छ, थुप्रै एस्पेक्ट्सहरू छ, साउन्डहरू, साउन्ड इफेक्ट्सहरू, एसएफएक्स होइन, थुप्रै कुराहरू राखेर अब अहिले भिडियो मेकिङ अब जो यति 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 इजी पनि भइसक्यो। इजी भन्दा पनि is of access, अब जसले पनि गर्न सक्छ। पहिला अब सेम कुरा गर्नलाई एउटा टिम चाहिन्थ्यो भने अहिले एकजनाले पनि मानौँ न अब क्यापकटै युज गरेर टिकटकमा।
तर फेरि तिमीले अघि के भन्यो भन्दाखेरि चाहिँ वान म्यान आर्मी भएर नहुँदो रहेछ।
त्यो चाहिँ के को लागि भन्दाखेरि बिजनेसको पर्सपेक्टिभबाट त्यो चाहिँ वान म्यान आर्मी चाहिँ बिजनेस स्केलिङको पर्सपेक्टिभबाट होइन, म कन्टेन्ट मात्रै क्रिएट गर्छु भन्यो भने चाहिँ एकजनाको लागि एक्सेसेबल चाहिँ छ अहिले।
ए ओके, स्केलिङको पर्सपेक्टिभबाट
अब जुन हिसाबले पहिला 5-6 वर्ष अगाडि थिएन होला होइन, एउटा सानो अहिले सर्ट फर्मको जमाना छ नि त होइन। अब एउटा सर्ट क्रिएट गर्छु, एउटा टिकटक बनाउँछु, दिनमा म 4-5 वटा फेसलेस टिकटक बनाउँछु भन्यो भने चाहिँ सक्छ, नसक्ने होइन। तर त्यसलाई नै स्केल गर्नलाई भोलि अब बिजनेस गर्नु, अब त्यसमा अब ब्रान्ड डिल्स होला अरे, यो त्यो गर्नु पऱ्यो, या ड्रप सिपिङ गर्नु पऱ्यो, टिकटक सप छ, दुनियाँ छ, त्यो गर्नलाई चाहिँ एक्लैले अलिक गाह्रै छ।
गाह्रै छ। अनलेस भोलिको दिनमा एजेन्ट्सहरू आउँछ होइन, एआई एजेन्ट्सहरू।
या एजेन्ट्स।
तिमीले अनि मलाई I was quite surprise, मैले एकदम फलो गर्ने च्यानल हो त्यो गोल्ड कास्ट थियो कि होइन?
राइट
होइन नि, तिमीले मलाई के भन्नु, I'm creating content for them पनि भन्यो। सो त्यो कन्टेक्समा तिम्रो मोनिटाइजेसन चाहिँ आफ्नो एज अ सोलो आफ्नै च्यानल पनि कन्टेन्ट क्रिएट गर्यो, plus you also work as a provided it as a service के है।
राइट राइट,
सो त्यो अपर्च्युनिटी चाहिँ कसरी आयो?
त्यो पनि हो। सो त्यो पनि यो कोचबाटै हो। के भएको थियो भने डग्जेस भइरहेकै थियो यताउता, अरू अरू दुई तिनवटा च्यानल्सहरू पनि मोनिटाइज नै थियो मेरो। एट the same time मैले अब यो ट्राई गरौँ त कोचहरू, टिकटक पनि गइरहेको छ, टिकटकको यस्तो त्यो ट्र्याक्सन चाहिँ लुज गर्नै मन लागेन। अब यस्तो आइरहेको छ ट्राफिक है, फ्रीमा पाइन्छ ट्राफिक, कस्तो होला त एउटा टिकटक अकाउन्ट त बनाउनै पऱ्यो भनेर अब आफ्नो पर्सनल टिकटक त थिएन। अनि के गरेँ भने मैले त्यही कोचहरू बनाउँदै अब राखौँ जेसुकै होस् गऱ्यौँ भने दिनमा 6वटा कोच ठ्याक्कै स्केड्युल गरेर राखिदिन्थेँ। अनि एकैचोटि ब्याच रेकर्डिङ गर्थेँ, 30वटा जति कोच सर र चले चलेको कोचहरू जाने, पिन्ट्रेस्टहरूबाट कोच निकाल्ने, गुगलहरू कोच निकाल्ने, अनि के चाहिँ भाइरल जाला त रिलेसनसिप्सहरू यताउता यस्तै यस्तै कोचहरू, अलि क्रिन्जी कोचहरू पनि हुन्छ है कति, तर it is what it is होइन, चल्छ, जे चल्छ त्यो चल्छ। सो त्यसरी कोचहरू बनाएर अनि एक महिना दुई महिनामा बिस्तारै बिस्तारै आयो 10,000 20,000 35,000सम्म पुग्यो। अनि त्यसपछि चाहिँ मैले गर्दै थिएँ, त्यो गर्दै थिएँ गर्दै थिएँ, त्यो टिकटकबाट चाहिँ खासै केही मोनिटाइज, टिकटक मोनिटाइजेसन केही पनि भएन। तर त्यसबाट मैले एकजना मान्छे भेटेँ जो चाहिँ युकेको एकजना छ, अनि उसले चाहिँ गोल्ड कास्टको काम दिएको हो क्या मलाई।
ए
So he was working for Goldcast, मेरो पोर्टफोलियो जस्तो भयो।
त्यो portfolio जस्तो भयो तिम्रो।
भनेपछि फेसलेस गरेर पनि मैले होइन अब एउटा क्लाइन्ट त पाएँ नि त, which I had never dreamed of. मैले सोचेको पनि थिएन म त्यसको लागि गर्छु भनेर, तर गरेँ अनि राम्रै भयो। 1.5 years अब एउटा सब्सटेन्सियल इन्कमै भयो भनौँ न, किनभने त्यस्तो धेरै मैले गर्नुपर्ने केही पनि थिएन। एउटा भोइस युज गर्थेँ, अनि उसले मलाई अरू भिडियो एडिटिङ काम पनि दियो जुन मैले गरेन, मैले यहाँ नेपालको टिमलाई आउटसोर्स गर्ने थिएँ। So that's how I started working for a Goldcast team member भनौँ न।
त्यही त के, त्यसले डाइरेक्टली मोनिटाइज नगरे पनि there are unlimited ways to monetize indirectly कि होइन। अब एउटा इक्जाम्पल जस्तै फर इक्जाम्पल अहिले एउटा मोहित भाइ is working for us, अनि उसको हायरिङमा चाहिँ उसले मलाई चाहिँ के देखायो भन्दाखेरि उसले बाल्टिन भन्ने एउटा टिकटक च्यानल देखायो कि, अनि भाइरल छ कि होइन।
एक्ज्याक्टली एक्ज्याक्टली। ए ए
अनि त्यसले कस्तो भ्यालिडेट भयो भने भ्यालिडेट भयो कि ल this guy understand content, this guy understand virality and we hired him होइन।
right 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 right
सो त्यो कन्टेक्समा चाहिँ त्यो अहिलेको जमानामा पोर्टफोलियो भनेकै the actual work हो कि है, लिङ्कडिन, टिकटक, इन्स्टाग्राम अर आफ्नो इन्डस्ट्रीको जे छ भनौँ न।
right right हो,
सो त्यो चाहिँ एकदमै पैसा कमाउनको लागि चाहिँ त्यहीबाट पैसा कमाउनुपर्छ भन्ने भएन। तिमीसँग कुरा गर्दाखेरि अर्को मैले एउटा के पनि नोटिस गरेर आएको छु, के रियलाइज गरेर आएको छु भन्दाखेरि अब हरेक मान्छेको एउटा एज हुनुपर्दो रहेछ होइन। अनि यो एज वाज अडियो कि है, त्यो चाहिँ त्यो न्यारेसन चाहिँ तिमीले भनौँ जस्तै फर इक्जाम्पल तिमीले अघि भन्छ नि त भिडियो एडिटिङ आउँथेन, भिडियो एडिटिङ चाहिँ मैले यसरी गराएँ भन्ने कन्टेक्समा चाहिँ सबै कुरा आउनु परेन, तर एउटा एक्सट्रिम एज चाहिँ हुनु पऱ्यो जहाँ चाहिँ you're amazing at that होइन।
राइट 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 हो, यो कुरा हो, एकदम ठिक हो। म के भन्छु नि, I was at the right place at the right time. त्यही हो। अडियो पनि अब हो, त्यतिखेर अब अडियो नभइदिएको, त्यो एउटा एज थियो।
यसलाई नै ड्रिल डाउन गर्छु, यसलाई नै पुस गर्छु, यो अडियो त खतरा कुरा हो भनेर कुनै केही इन्सिडेन्ट छ जसले चाहिँ तिमीलाई रियलाइज भयो and then you started putting the work on it?
एउटा अर्को एउटा ब्याक स्टोरी जोड्न चाहेँ त यसमा।
प्लिज.
के थियो भने पहिला अब रेडियोमा गरेर आएको, अलिअलि गरेको, अब त्यो त्यस्तो खासै ठुलो कुरा थिएन। अनि त्यसपछि छोडेर अनि content, online content, content writing, SEO गरेँ है। पछि अनि अस्ट्रेलिया जान अगाडि म यत्तिकै फ्रिली बसिरहेको थिएँ 6-7 महिना जति, अनि त्यो अफिस पनि बन्द भइसकेको थियो। अनि त्यतिखेर मैले एउटा भेकेन्सी देखाएको थिएँ क्या मेरो जबमा होइन, एउटा लोकल यहाँ काठमाडौँकै कम्पनी हो। अनि उनीहरूले चाहिँ यसरी भिडियोज बनाउने रहेछ, युट्युब भिडियोज बनाउने, फेसलेस भिडियोज बनाउने, त्यतिखेर सेलिब्रिटी फ्याक्ट्सहरू यस्तो यस्तो। अनि उनीहरूलाई इङ्ग्लिस मा भोइस ओभर चाहिएको रहेछ। अनि मसँग माइक पनि थियो, रोड NT USB पहिलाको एउटा। अनि त्यही युएसबी माइकबाट मैले रेकर्ड गरेर मेरो डेमो पठाएँ। अनि उनीहरूले चाहिँ उनीहरूलाई चित्त बुझ्यो, मन पऱ्यो उनीहरूलाई। अनि ल बोलायो अफिसमा। अनि अफिस गएर यस्तो हेरेको त ओहो टन्नै 15-20 जना थियो है। अब I don't know if I should say this on air, तर एनिवे उनीहरू मजाले बसेर स्क्रिप्ट राइटिङ गर्ने, भिडियो एडिटिङ गर्ने पुरा टिमै रहेछ कि। अनि त्यत्रो टिमलाई फन्ड गर्ने त एउटा युट्युब च्यानलले रहेछ भनेर त्यतिखेर थाहा पाएँ क्या मैले।
त्यो चाहिँ युट्युब च्यानललाई नै थियो,
युट्युब च्यानलकै लागि हो कि दुई तिनवटा च्यानल्स हो थियो होला सायद थियो, मैले थाहा पाउँदाखेरि नै दुई तिनवटा च्यानल्स थियो है। अब 2017-18 को कुरा हो यो। त्यत्रोजनालाई फन्ड गर्ने 4-5 लाख त मिनिमम हो कि, अफिसै छ, त्यत्रो एसेट्स छ, अनि स्यालेरी दिनु पऱ्यो होइन, युट्युबबाट चल्दो रहेछ यस्तो जस्तो लाग्यो। अनि त्यहाँ गएर अनि उनीहरूले चाहिँ नेटिभ स्पिकर्सलाई हायर गरेको भए अब अभियसली धेरै पर्थ्यो होइन। अहिले पो अब अहिले 11 ल्याब्सबाट गर्न सकिन्छ, त्यही पनि स्टिल अहिले भोइस ओभर आर्टिस्टहरूको प्राइस अलि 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 डाउन भएको छ, किनभने एआईले सबै एआई गर्छ। त्यही पनि I would still prefer अहिले भोइस ओभर आर्टिस्ट नै प्रिफर। म डगजेसमा एउटा अमेरिकन न्युयोर्ककै एकजना मैले भेटेको छु, उसलाई नै गराउँछु, गराउनु चाहिँ अपवर्कबाटै भेटेको।
केबाट भेट्यो? अपवर्कबाटै।
अनि भेटिन्छ, नभेटिने होइन, सस्तोमै भेट्न सकिन्छ। त्यतिखेर चाहिँ अनि उनीहरूले अब महँगो थियो त्यतिखेर एउटा भोइस ओभर गर्नुलाई अब सर्टन 50 वर्ड्स 100 वर्ड्सकै अब कति डलर्स है, 10, 50, 15, 20 डलर्स चाहिँ अब मान्छेले हेरेर आफ्नो पोर्टफोलियो हेरेर हुन्छ होइन, त्यस्तो थियो। अनि त्यतिखेर अब उनीहरूलाई मेरो चित्त बुझ्यो अनि मैले गरेँ। सो त्यहाँबाट चाहिँ मलाई थाहा भयो कि ए ल यिनीहरूले एउटा यो त इन्टरनेसनल च्यानल हो नि त। अनि त्यतिखेर मेरो एक्सेन्टहरू त्यस्तो अहिले पनि मेरो त्यस्तो राम्रो त्यस्तो नेटिभ स्पिकर त म होइन, somehow I manage it होइन।
तर तिम्रो एक्सन दामी छ यार ब्रो, त्यति बेलादेखि नै अब हामी इशानहरूसँग कुरा गर्दा चाहिँ सोमको चाहिँ ब्रोको प्र्याक्टिस।
होइन त्यो खै अब प्र्याक्टिस होला, थाहा भएन। Thank you so much.
त्यसपछि चाहिँ तिमीले
त्यसपछि त्यतिखेर थाहा भयो कि ए ल यसरी नै गर्न सकिन्छ रहेछ भनेर। अनि मैले कहाँ आफ्नो रुममा बसेर यतिकै गरेको भिडियो, अब त्यतिखेर चाहिँ खुसी लाग्थ्यो कि। अनि दुई तिनवटा मेरो मिस्टेक्सहरू भएको थियो होइन, प्रोनाउन्सिएसन्सहरू, अब अहिले पनि कति मिस्टेक्स हुन्छ। अनि कमेन्ट्समा आउने कि उनीहरूको, अनि मलाई कस्तो नराम्रो लाग्थ्यो कि ओहो छ्या यस्तो हुँदैन। अब एउटा जस्तो नेपालीमा जे र जेड ज साउन्ड हुन्छ नि होइन, ज र जेजा भन्नु पनि जेजा भन्दैछ कि, कस्तो सिम्पल, हामीलाई केही लाग्दैन कि। तर अमेरिकन्सहरू बाहिरको मान्छेलाई थाहा हुन्छ नि एस र स र स साउन्ड होइन, यस्तो यस्तो। सो यस्तो यस्तो त्यतिखेर चाहिँ मलाई स्ट्राइक भएको थियो, ए ल यति चाहिँ अब थाहा यसमा चाहिँ गर्नुपर्ने रहेछ भनेर। र I was at the right place at the right time, किन भन्यो भने अब अहिले त्यो भइदिएको भए अहिले मतलबै हुँदैन थियो कि, अहिले nobody gives a shit about this होइन, किनभने अब एआई चाहिँ मलाई किन कसले हायर गर्छ र। अनि म आफैले पनि अब ल म मेरो यो एउटा कम्पेरिटिभ एज छ, म चाहिँ अब भोइस ओभर गर्छु नि, भिडियो बनाउँछु भन्यो भने त म जस्तो त कति छ कति छ, किनभने एआईले युज गरेर 11 ल्याब्सबाट मभन्दा राम्रो भोइस ओभर निकालिदिन्छ नि त। तर त्यतिखेर एआई थिएन, फाइदा भयो। सो 2023 24 पछि बिस्तारै अब अहिले त गाह्रो छ।
तिमीले अहिले मैले नोटिस गरेर आएको एउटा कुरा चाहिँ तिमीले रिपिटेडली एउटा के भनिरहेको छौ भन्दाखेरि इभन if मैले त्यो कुरा फेरि गरेँ भने त चल्दैन, अहिले पनि अहिले त्यही स्टोरी आजको दिनमा भएको चल्दैन भन्दै गर्दाखेरि चाहिँ प्लस अब भनौँ न, अब मैले तिम्रो युट्युब हेरि पनि रहेको थिएँ होइन, अनि भ्युजहरू पनि डाउन भइरहेको छ होइन।
भ्युज एकदमै डाउन छ अहिले।
सो के हो त यो भनेको चाहिँ अब मिहिनेत गऱ्यो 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 अनि एउटा पोइन्टसम्म चाहिँ you'll make money, अनि त्यसपछि चाहिँ you have to find other अप्सन्सहरू, त्यस्तो हो।
हो, you have to consistently आफूले आफूलाई रिक्रिएट गरि नै रहनुपर्ने रहेछ, एड्याप्ट गरि नै रहनुपर्ने रहेछ कि। यो कुरा चाहिँ अब यही एउटा कुरा सिकेको हो मैले अनलाइनमा है। अब त्यो लक पनि हो भन्छु होइन, अब त्यतिखेर ठ्याक्क जुर्यो पनि, अब ठ्याक्कै त्यही टाइममा बनाइयो भिडियोजहरू अनि चल्यो पनि। तर अब सेम कुरा अब किवर्ड रिसर्च अहिले पनि त्यो अब किवर्ड रिसर्च गरेर मजाले गर्ने हो भने सकिन्छ, नसकिने होइन। अहिलेको यङ्स्टर्सहरूलाई म त्यस्तो डिमोटिभेट गर्नु पनि चाहन्न, बस्ने मजाले बसेर
तर त्यो चाहिँ रिकगनाइज चाहिँ प्याटर्न चाहिँ रिकगनाइज गर्न सक्नु पऱ्यो अहिले के चल्छ भनेर।
प्याटर्न रेकगनाइज गर्न सक्नु पऱ्यो। जस्तो कोभिडको बेलामा कसै न कसैले त रेकगनाइज गरायो भने त ए मुभी रिक्याप गरिदिउँ न भनेर कसैको दिमागमा त आयो नि त होइन, कसैको दिमागमा त आएको हो नि त।
हो हो।
यो रेडिटमा छ टन्नै स्टोरिजहरू, यत्तिकै रेडिट पढ्नु पनि मजा आउँछ होइन। मान्छेहरू अल्छी हुन्छ युट्युबमा टक्क रेडिट स्टोरी, मेरै भाइले अब कजन चाहिँ एकजना अस्ट्रेलियामा बस्छ, उसले त्यो यत्तिकै काम गरेर हुन्छ, स्टोरी सुनेर बसिरहन्छ, अनि त्यो एआई भोइस हो, मलाई थाहा छ यस्तो इरिटेटिङ हुन्छ नि, तर उसले सुन्छ कि। अनि people are making money out of it, somebody is creating it होइन। अनि कसै न कसैले त सोच्यो नि त। अनि अर्को अब यो भनौँ न, अब यो ब्यारन ट्रम्पको छोरा है, कान्छा छोरा ब्यारन ट्रम्पको अब यस्तो ठुलो क्लाउड, यस्तो ठुलो उसको एउटा उसको यति धेरै सर्च हुने रहेछ क्या, उसको गुगल सर्च उसको छ क्लाउड छ भनौँ न होइन। अनि कसै न कसैले त त्यसलाई क्यापिटलाइज गर्यो नि त, मोनिटाइज गर्यो। अब उसको लागि डेडिकेटेड एउटा च्यानल बनाइदियो, hundreds of thousands of dollars कमायो।
तर यो पनि के अरे लङ रनमा रेलिभेन्ट नहोला है, किन भन्दाखेरि भोलिको दिनमा त एआईले गर्दाखेरि अथेन्टिक र अनअथेन्टिक अकाउन्टहरू आइडेन्टिफाई होला होइन, फेक एकाउन्ट्सहरू भइदिएला होइन, त्यो पनि।
त्यही भएर लङ रनमा चाहिँ रेलेभेन्ट नहोला। त्यो पनि छ डेफिनेटली, त्यो छँदैछ। तर जसले अहिले त्यो गर्न सक्छ, जसले त्यो सोच्न सक्छ, उसले भोलि अर्को कुरा पनि त सोच्न सक्छ नि त।
सो तिमीले भनिरहेको कुरालाई चाहिँ रिफ्रेम गर्दाखेरि चाहिँ I think वरिपरि अब्जर्भ गरेर प्याटर्न रिकगनाइज गर्नु सक्यो, अहिले के चलिरहेछ, के भइरहेको छ, मान्छेले के कन्ज्युम गरिरहेको छ, त्यसको वरिपरि कन्टेन्ट बनायो भने एटलिस्ट त्यो ट्रेन्ड चल्दासम्म त you can make money out of that होइन। अनि if you have enough, if you are making money, त्यसपछि रिइन्भेन्सन भनेको त with capital it's much easier to reinvent, right?
It's much easy, right, absolutely. त्यही त्यसरी गर्न सकिन्छ। एउटा पाइलट हुनलाई 100% राइट, अलिकति 99% मात्रै राइट भयो, 1% रङ भयो भने त अब त्यो प्लेन क्र्यास भयो नि त। तर हामी 100% राइट हुन जरुरी छैन कि, हिट एन्ड ट्रायल हो, गर्दै जाने। 50वटा भिडियो चलेन तर एउटा भिडियोले 50वटाको कस्ट उठाइदिन्छ कि।
सिन्स तिम्रो म्याक्सिमम् कन्टेन्टहरू त इन्टरनेटबाट रिपर्पज गरिएको हुन्छ, कपिराइटको त्यस्तो केही इस्यु भएन?
एकदमै ठुलो इस्यु भएको थियो हाम्रो एउटा टाइममा। सुरु सुरुमा स्टार्टिङमा चाहिँ अब केही त गरेको छैन, गरिदिउँ होइन, के नै जान्छ र सुरुमा त केही आफूले। त्यस्तो बेलामा एकैचोटि 3टा स्ट्राइक आइदियो कि। आफ्नो पर्पस के हो, म के गर्न चाहन्छु, अब बाहिर गएर पनि अब यही पैसा अलिअलि गर्ने, यताउता गर्ने, त्यो अब अल्टिमेटली चाहिँ हामी नोइङली अनोइङली त्यही सिक गरेर फ्रिडमै सिक गरेर छौँ जस्तो लाग्छ क्या। वेल्थ भनेको चाहिँ एउटा माइन्डसेट हो होइन। वेल्थ भनेको चाहिँ कति मान्छे टन्नै पैसा कमाएर पनि वेल्थी हुँदैन अरे कि।
Because internet never forgets होइन, once you upload it's there even if you delete it.
It's that no, right.
अनि you don't really wanna give wrong impression of who you are के होइन।
अनि बिस्तारै बिस्तारै अरू अब त्यस्तो धेरै लाग्ने पनि होइन नि, अब होइन लाग्न त लाग्छ, नलाग्ने होइन। अनि यस्तो हो, जस्तो एउटा इक्जाम्पल म दिन्छु है, सरी मैले काटिहालेँ।
No problem.
जस्तो सर्जन हुनलाई 100% राइट हुनुपर्छ होइन, एउटा पाइलट हुनलाई 100% राइट, अलिकति 99% मात्रै राइट भयो, 1% रङ भयो भने त अब त्यो प्लेन क्र्यास भयो नि त। त्यसै गरी डक्टर लिगल डिसिजन लिने मान्छे अब एउटा हुन्छ नि जज 100% राइट हुनै पऱ्यो नि, तर हामी 100% राइट हुन जरुरी छैन कि, हिट एन्ड ट्रायल हो, गर्दै जाने। 50% होइन 10% मात्रै राइट भइदियो भने पनि त्यस्तो स्केलेबल अब इन्टरनेसनल मार्केटमा हामी सेल गरिरहेको छौँ नि त, नेपालमा होइन। अनि सो सिपिएम हाई हुन्छ, 100वटा भिडियो 50वटा भिडियो चलेन तर एउटा भिडियोले 50वटाको कस्ट उठाइदिन्छ क्या पछि गएर। सो why not भन्छु म।
त्यसपछि तिमी किन, अब टफ क्वेसन, तिमी किन रिइन्भेन्ट भएनौ त डग बिचमा? किन why didn't you त्यो रियलाइज गरिसकेपछि हुन्छ नि?
हो त्यसमा मैले चाहिँ मेरो पनि अब आफ्नै ट्रायल्स एन्ड ट्रिबुलेसन्सहरू छ है। जस्तो डगमा मैले वेबसाइटमा फोकस गरेँ सर्टन टाइममा होइन, म आर्टिकल्स बनाउँछु अनि ऱ्याङ्क गर्छु भनेर त्यतातिर अब त्यो एउटामै लाग्नुपर्ने रहेछ, अरूतिर पनि लाग्यो। सो त्यो एउटा कुरा भयो नि। अर्को कुरा भनेको अब म अब ब्रान्ड बनाउँछु, अब डग्स उसलाई म राम्रो ब्रान्ड बनाउँछु भनेर पनि लागेको हो कि, नगरे होइन।
ए ओके,
तर त्यो गर्दाखेरि अहिले आएर चाहिँ के रियलाइज भयो भने people don't care, people don't care, people simply don't care. त्यस्तो त hundreds and thousands of channel छ, त्यसको सट्टा त बरु म अरू गर्छु नि, किन एउटामै म स्टिक भइरहने भन्ने भयो कि। अनि अर्को फाइनेन्स निसमा पनि गरियो अलिअलि होइन, फाइनेन्स निस पनि अलिअलि गऱ्यो, त्यसमा चाहिँ अब यस्तो मिलियन्समा चाहिँ छैन।
ए
सो पैसा चाहिँ त्यसबाट एकदम राम्रो छ फाइनेन्स निसमा, डग्सभन्दा धेरै फेसलेस।
पैसा चाहिँ कमायो, फेसलेस।
अनि किन त्यसैमा गर्ने भन्ने भयो कि त्यसमा अट्याचमेन्ट चाहिँ राख्नु नहुने रहेछ।
कुन च्यानल हो?
थियो एउटा पहिला मार्केट गेज भन्ने थियो, अहिले चाहिँ छैन रहेछ, अहिलेको त्यो पनि खासै कन्टिन्यू भएन।
ओके, कन्टिन्यू गरेनौ। तिमीले ऊ पनि भन्थ्यौ कि भिडियोमा चाहिँ that's how I made passive money भनेर होइन, तर तिम्रो कुरा सुन्दाखेरि त यो त प्यासिभ त होइन, यो त म्यासिभ इनर्जी रिसोर्स इन्भेस्टमेन्ट छ होइन।
लाग्छ।
सो प्यासिभ इन्कम भन्ने हुन्छ
प्यासिभ इन्कम भन्ने युट्युबमा हुन्छ पनि हुँदैन पनि हुन्छ।
किन? अहिले जस्तै फर इक्जाम्पल तिमीले गर्न छाड्यौ रे होइन, ल पैसा त आइरहेको छ, तर इभेन्चुली त एउटा पोइन्ट अफ टाइममा त त्यो पैसा आउन छोड्छ नि त।
त्यो त सबै कुराको लाइफ साइकल हुन्छ, सबै कुराको लाइफ स्प्यान हुन्छ है। अब जेको पनि हुन्छ, अब अर्थकै त हुन्छ होइन, हामी सोलर सिस्टमकै त हुन्छ हो। अब जबसम्म हुन्छ हुन्छ नि त, अब के गर्ने, पोजिटिभली लिनु पऱ्यो, अप्टिमिस्टिकली लिनु पऱ्यो।
हो हो
अब यति त भयो, अब केही नहुनु भन्दा त यति भयो नि त, राम्रै कुरा हो।
हो।
अनि त्यही हो, अब त्यसलाई कतिसम्म सस्टेन गर्न सकिन्छ भन्ने कुरा हो। अनि एउटा स्ट्राटेजी हाम्रो चाहिँ के पनि छ भने सायद पछिसम्म केही न पनि अलिअलि 1000 2000 3000सम्म त हुन्छ कि जस्तो लाग्छ है मलाई, होपफुली होस् पनि। मन्थली 2000 3000 डलरसम्म चाहिँ त्योभन्दा कम चाहिँ नजाला कि भन्ने सोच हो यो पर्टिकुलर यो च्यानलमा चाहिँ। किनभने यसमा स्ट्राटेजी अरूको जस्तो ट्रेन्ड ज्याकिङ गरेको होइन हामीले। अरू जुन अहिले भर्खर यो ब्यारन ट्रम्पको कुरा गरियो होइन, अनि यस्तो यस्तो मुभी रिक्याप्स, रेडिट स्टोरिजहरू भयो, यसमा चाहिँ त्यो ट्रेन्ड चलिरहेको छ, त्यो ट्रेन्ड ज्याक गऱ्यो अनि त्यसपछि ल पछि त्यो ट्रेन्ड त गयो। तर यो डग्सको यस्तो किवर्ड्स जुन छ नि, यो भनेको पछि जर्मन सेपर्ड भनेको ह्युमन हिस्ट्रीसम्म अब till the end of time होइन हुन्छ यो।
अल टाइम भयो।
सायद अरू नयाँ भिडियोजहरू आउला तर यो किवर्ड त रहिरहन्छ होइन। अब अहिलेलाई अब सर्टन अब बेल्जियन म्यालिनोइस भन्ने एउटा ब्रिड छ, त्यहाँ चाहिँ अब हाम्रै डग्समा 3 point something million views छ, हाम्रै भिडियो ऱ्याङ्क छ कि माथि नै छ। सो त्यो चाहिँ अनि जति मान्छेले हेऱ्यो त्यति त्यही नै माथि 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 भयो आउँदै आउँदै जाने रहेछ। अनि त्यसमा पछि हाम्रो अहिले पनि अब त्यो ट्रेन्ड ट्र्याक गरेर भिडियो बनाउनु पनि खोजेको डगमा अब ऱ्यान्डम भिडियोजहरू पनि बनाउनु थुप्रै भिडियोजहरू छ कि जो चाहिँ भ्युजै आएको छैन, तर हामीले जति पनि 20% अफ भिडियोजले पुरै धानिदिएको छ क्या होल च्यानललाई।
अनि सिन्स तिम्रो म्याक्सिमम् कन्टेन्टहरू त इन्टरनेटबाट रिपर्पज गरिएको हुन्छ, कपिराइटको त्यस्तो केही इस्यु भएन?
कपिराइटको एकदमै ठुलो, एकदमै ठुलो। पहिला हामीलाई थाहा, यो कसैले सिकाएन कि युनिभर्सिटीमा कसैले पढाउँदैन यो कुरा है। अनि आफै गर्दै जाँदै गर्दै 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 जाँदाखेरि थाहा पाउँदै गएको कुरा हो। यो कुरा मैले पहिला कहीँ गरेको छैन, म आज गर्छु है त। यो कपिराइटको एकदमै ठुलो इस्यु भएको थियो हाम्रो एउटा टाइममा। सुरु सुरुमा स्टार्टिङमा चाहिँ अब केही त गरेको छैन, गरिदिउँ होइन, किन जान्छ र सुरुमा त केही आफूले केही अब केही रिस्कै थिएन नि त, यो लुज गर्छ भन्ने। त्यही भएर जसको पनि तान्दैछ, जसको रिपर्पस कन्टेन्ट होइन, यताबाट पनि क्युरेट गराएछ, उताबाट पनि गराएछ, सबैतिरबाट तानेर अनि भिडियो बनाएर राख्यो। अब अनि भ्युज पनि आयो, आउनु थाल्यो, मतलब भएन, पैसा पनि कमाउनु थाल्यो, ए ल भइरहेछ भइरहेछ भनेर बिस्तारै गरेर अनि एउटा कपिराइट आयो। अनि त्यसपछि ओहो कपिराइट आएपछि अब 90 डेजसम्म त हुन्छ, त्यसपछि एक्सपायर हुन्छ होइन। अनि तिनवटा कपिराइट एकैचोटि आयो, स्ट्राइक आयो भने चाहिँ च्यानल गयो होइन, त्यस्तो थियो।
च्यानल गयो मतलब एडसेन्स ब्लक भयो।
च्यानलै जान्छ, च्यानल टर्मिनेटै हुन्छ, च्यानल टर्मिनेट हुन्छ।
ए ओके।
त्यो थाहा थियो यतिसम्म, ल अब यतिसम्म स्टोरी भयो, त्यति थाहा थियो, त्योभन्दा बेसी केही पनि थाहा थिएन। सो 2021तिरको कुरा हो, 2021तिर है। अनि हाम्रो रेभेन्यू एकदमै राम्रो भइरहेको थियो, $9,000 $10,000 पर मन्थसम्म भइरहेको थियो है। अनि अरू अरू च्यानल जोडेर त 10K प्लसै भइरहेको थियो। त्यस्तो बेलामा एकैचोटि तिनवटा स्ट्राइक आइदियो कि, तर डगमा होइन अर्को एउटा च्यानलमा आइदियो।
ए
अनि यस्तो बोर भयो थियो। कम्पाइलेसन्सहरू पनि गर्थ्यो त्यतिखेर हामीले, कम्पाइलेसन भिडियो 4-5वटा थियो त्यतिखेर, कम्पाइल गरेर पनि गरिदिन्थ्यो कि यो पनि गर्ने त्यो पनि गर्ने, जस्तो डग भिडियोजहरू कम्पाइल गर्ने।
अँ अँ
तर कम्पाइल गरेको च्यानल फेरि युट्युबले रिभ्यू गर्दैन थियो, I mean review गरेर मोनिटाइज गरिदिँदैन थियो। हामीले के गर्ने भने अर्को मोनिटाइज च्यानलमा कम्पाइलेसन भिडियोज हालिदिने कि, युट्युबलाई थाहा थिएन, हुँदैन होइन, त्यसरी पनि बनायो होइन पैसा।
ए अँ
सो त्यस्तो गर्दाखेरि के भयो भने त्यस्तो कम्पाइलेसन भिडियोजमा चाहिँ अनि त्यसपछि ऊ लागेको कपिराइट लाग्यो होइन। अब कपिराइट लागिसकेपछि एकैचोटि तिनवटा भिडियोमा लाग्थ्यो, थाहा थिएन, अब ल दुइटा त एउटा आयो ल ठिकै छ, त्यो बानी भइसकेको थियो कि अब आउँछ ए के भन्नु, दुइटा आयो ल ठिकै छ, अर्को पनि आइदियो, त्यो च्यानल गयो। त्यसपछि त यतापट्टि हाम्रो मेन च्यानल त्यो एउटै एडसेन्स कनेक्ट भएपछि सबै च्यानल टर्मिनेट हुने रहेछ कि। हाम्रो 4-5वटा मोनिटाइज च्यानल थियो, सब टर्मिनेट भइदियो। त्यसपछि त अब रुनु न हाँस्नु, ल अब एकैचोटि $9,000-10,000 पर मन्थ आइरहेको। त्यतिखेर 2-3 महिना जति भएको थियो, 6-7 त्यस्तो हुन्थ्यो, 5-6 त्यस्तै। अनि एउटा पिकमा चाहिँ 9-10 थाउजन्ड भएको थियो है। सो त्यस्तो भएपछि ल अब के गर्ने टेन्सन भयो भनेर। अनि त्यसपछि युट्युबले चाहिँ एउटा इमेल दिन्छ, यो मान्छेले चाहिँ कपिराइट स्ट्राइक हानेको हो, यसको इमेल यो हो भनेर दिएको हुन्छ। किन हामीले त्यो मान्छेको इमेल राखेर इन्स्टामा पनि खोज्यो, सबै खोज्यो, दुईजनाले खासै रेस्पोन्ड, एकजनाले त रेस्पोन्डै गरेन, एकजनाले रेस्पोन्ड गर्यो, उसले हामीलाई बालै दिएन। अर्को एकजना चाहिँ कोरियाको एकजना थियो कि, अनि केटी हो, कोरियाको एउटा इन्स्टाग्राम रहेछ उसको, उसलाई फलो गरेँ, यताउता गरेँ, अनि मेसेज गरेँ, प्लिज यता अब प्लिज टेक होइन, टेक it back, retract गरिदियो भने। अनि उसले पनि बाले। त्यसपछि चाहिँ अनि पैसाको कुरै गर्नु पऱ्यो होइन, will give you $5,000 भनेर भने क्या हामीले। अनि अब सुरुमा नभन्नु पर्थ्यो कि अलिअलि कमाइ पनि गरिदिन्थ्यो कि, अब मलाई अब त्यतिखेर अब च्यानल चाहिसक्यो, एभ्री डे लस भइरहेको छ त्यहाँ होइन, हन्ड्रेड्स अफ डलर्स लस भइरहेको छ।
अँ
अब $5,000तिर भयो भने च्यानल फिर्तै ल्याउनै पर्छ भनेर च्यानल होइन, च्यानल ग्रुप होइन, सो भने। अनि त्यसपछि उसले फेरि कति स्लो बल्ल चाँडो गरौँ भनेको टाइम नमिल्ने यताउता गरेर, अनि उसको अनि म पेपालमा पठाएँ, पेपाल छैन, अनि पेपाल बनाउन लगाएर सुरुमा $2,500 पठाएँ। अनि त्यसपछि रिट्र्याक्ट गर्नु, इमेल पनि यसरी लेख्नु, यो लेख्नु भनेर सबै फर्मेट पठाइदिएको। अनि यो गुगललाई यो इमेल लेख्नु भनेर उसले इमेल पनि लेखिदियो। अनि त्यसपछि अनि ठ्याक्कै अनि गर्ने बित्तिकै भोलिपल्टतिर अनि सब च्यानल ब्याक भयो कि। अनि त्यसपछि 2,500 फेरि पठाइदियो। कहाँबाट त्यो कोरियाको एउटा केटीले अब $5,000 यत्तिकै उसको इन्टरनेट इन्स्टाग्राममा एउटा भिडियो राखेको भरमा उसले पाए।
सो यस्तो यस्तो स्टोरी छ। अनि त्यही, अनि त्यहाँदेखि चाहिँ हामी एकदमै एकदमै कसियस हुन थालेछौँ अहिले चाहिँ। अनि त्यसपछि अब एन्भाटोको भिडियोजहरू युज गऱ्यौँ। अनि त्यसपछि गुगलमा पनि अब क्रिएटिभ कमन्सहरू होइन, यताउता। फेरि डग ब्रिडको चाहिँ कस्तो हुने, मान्छेलाई के हुने रहेछ भने यसमा यस्तो पेट्समा चाहिँ उनीहरूको अब आफ्नो पेट हुनु पनि हो नि। अब तिम्रो आफ्नो पेट छ एउटा होइन, तिमीले युट्युब यति हेरेर चाहिँ आफ्नो पेटको भिडियो देख्यो अरे, त्यो अलिकति त्यो मजा भएन नि।
झ्याउ लाग्छ नि त।
त्यो साँच्चै लेजिट होइन, त्यो रङै हो क्या त्यो त गर्नु नहुने नै हो।
हो।
हामीले गऱ्यौँ, हामीलाई थाहा थिएन, तर हामीले एउटा ठुलो लेसन पनि लर्न गऱ्यौँ। अनि त्यसपछि चाहिँ अनि इन्स्टाग्राममा अनि सबैलाई डिएम गरेर we would like to use your content, अनि हाम्रो यति सब्सक्राइबर्स छ, यसो यसो छ भनेर। अनि त्यसपछि अनि गर्दै गर्दै त्यसरी बिल्ड गर्दै गर्दै अनि अहिले चाहिँ अनि पुरानो पुरानो भिडियोजहरू डिलिट गरेर अहिले चाहिँ प्रायः सबै हाम्रो त्यो सोर्सेसहरू होइन खुलाएरै मजाले अनि क्रेडिट दिएरै गरेका छौँ।
ए ओके, त्यही त। अनि तिम्रो इभोल्युसन हेर्दाखेरि चाहिँ अब कस्तो फिल भइरहेको छ भन्दाखेरि पहिला नेपाली गऱ्यो, इङ्ग्लिस गऱ्यो, त्यसपछि आफ्नो कजनसँग मिलेर गऱ्यो होइन, त्यसपछि टिम राखेर गऱ्यो, त्यसपछि अपवर्कबाट गरेर आएको छौ होइन। सो त्यो एउटा पर्सन एज अन्टरप्रेनर त इभल्भ भयो नि त तिमी होइन। सो यो वर्क डेलिगेसनमा नेपालबाट गर्ने कि अपवर्कबाट गर्ने कि मान्छेलाई लगाएर गर्ने कि कस्तो कस्तो स्ट्रेसेसहरू, कस्तो कस्तो प्रब्लम्सहरू थियो र आजको दिनमा तिम्रो अन्डरस्ट्यान्डिङ चाहिँ के हो when it comes to delegating things, getting things done from other people, getting the right quality of work? बुझ्यो मेरो प्रश्न?
बुझेँ। पहिला चाहिँ के पनि थाहा थिएन, ल ठिकै छ गरौँ, अब आफ्नै साथीभाइहरूलाई युज गरौँ भन्दाखेरि क्वालिटी चाहिँ खासै नहुने हो कि त्यसो गर्दाखेरि। At the end of the day quality matters होइन, क्वालिटी भिडियो अनि फेरि हामीले त इन्टरनेसनल अडियन्समा जाँदैछौँ, यस्तो कम्पिटेटिभ छ होइन। अनि त्यही भएर मैले मेरो भोइस पनि युज गर्न छाडिदिएको। अब सुरु सुरुमा त अब अभियसली म त एउटा नेटिभ स्पिकरसँग कम्पिट गर्नै सक्दिनँ नि, सुरुमा केही नहुँदा त ल गरियो त, अब त पे गर्न सकिन्छ भने त राम्रै क्वालिटी नै गरौँ न।
किन आफूभन्दा बेटर हो भन।
अनि त्यसपछि बिचमा एआई पनि युज गरियो अलिअलि, त्यसपछि अहिले चाहिँ हामीले अनि ह्युमन भोइस नै युज गर्छौँ। अनि at the end of the day मान्छेले ह्युमन भोइससँगै रिलेट गर्छ है। अनि त्यसपछि त्यो हार्डसिप्सहरूको कुरा गर्नु पर्दाखेरि त्यो क्वालिटी नै हो, क्वालिटीले गर्दाखेरि नै मैले चाहिँ अब यो अहिले अपवर्क युज गरेर, अपवर्कको ट्यालेन्ट युज गरेर अनि यता गर्दाखेरि के थियो तिम्रो क्वेसन?
मेरो क्वेसन चाहिँ जस्तै फर इक्जाम्पल इभन जस्तै when it comes to me, I think मेरो पनि एउटा के रियलाइजेसन भएको छ भन्दाखेरि चाहिँ यो लास्ट 10-12 इयर्समा कतिपय कुराहरू आउटसोर्स गर्नुपर्छ, सबै कुराहरू इनहाउस हुनु पर्दैन होइन। जस्तै फर इक्जाम्पल अभियसली आउटसोर्स गर्दाखेरि एक्स्ट्रा कस्ट गएको देखिन्छ होइन, तर if it makes financially होइन, त्यो चाहिँ it's okay to outsource, delegate, get it done through other people so that you can focus on your core thing भन्ने Realisation भएको छ कि होइन।
Right, right.
कतिपय बिजनेसमा चाहिँ हामीले त I think completely outsourcing a lot of things होइन, बाहिरको टिमले गरेर आएको छ अनि एउटै कन्सर्न चाहिँ क्वालिटीमा चाहिँ कम्प्रोमाइज हुनु भएन, it does not really matter internal टिमले गर्छ कि एक्सटर्नल टिमले गर्छ भनेर मिलाइरहेको छौँ कि। अनि त्यो अवेरनेस आएको छ एज एन अन्टरप्रेनर होइन। अनि त्यही क्वेसन चाहिँ तिमीलाई सोध्न खोजेको मैले चाहिँ।
हो, मैले बुझेँ, मैले रिलेट गरेँ तिमीसँग यो कुरा। कस्तो भएको थियो भने सुरुमा गर्दाखेरि त्यही क्वालिटी अलिकति नपुग्ने, अनि अलिकति भन्दाखेरि पनि यहाँ अब यस्तो हो बजेट अनुसार अब यहाँ भिडियो एडिटर्सहरू त्यही अनुसारले पे गऱ्यो भने नहुने त होइन, हुन्छ नेपाली पनि होइन, तर अब डेलिगेट गर्ने त्यही अब एकजना म्यानेजर, प्रोजेक्ट म्यानेजर राख्नु पऱ्यो। प्रोजेक्ट म्यानेजर एज एन अब एउटा जसले चाहिँ अलरेडी बुझ्छ त्यो भिडियो पहिल्यैदेखि, अब एउटा दुई तिनजना भाइहरू छ उनीहरूले हेरिदिरहेको छ, मैले अब केही गर्नु परेको छैन अहिले, त्यही डेलिगेसन नै हो। अब अरू एकजना थर्ड पर्सनलाई राख्नु पऱ्यो भने अलि राम्रै पे गर्नु पऱ्यो होइन, अब जसले चाहिँ अलरेडी त्यो कन्टेन्ट बुझ्छ, ए डगको यो फेरि ब्रिडमा अब भिडियो बनाउँदाखेरि कति सिमिलर ब्रिड्सहरू हुन्छ, अनि मान्छेले कमेन्ट गर्छ आ यो मिलेन यो मिलेन, अनि हामीले त इन्टरनेसनल अडियन्सलाई केटर गरिरहेको छ, त्यो पनि यस्तो स्पेसिफिक अडियन्स जो चाहिँ अलरेडी यस्तो नलेजेबल छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि यहाँ कस्ट हाई हुन जान्छ। सो त्यो भएर यहाँ कि त त्यो मान्छेलाई ट्रेन गर्नु पऱ्यो, अनि प्लस भिडियो एडिटर्सहरूलाई पनि अब सिम्पल सिम्पल भिडियो, अब सिम्पल भिडियो एडिटिङ गर्दाखेरि पनि अलि यो चाहिँ क्रिएटिभ काम भइदियो कि, जस्तो अब यहाँ ए 2 + 2 4 भनेर भएन क्या यहाँ। कस्तो भने उसले चाहिँ भिडियो, एउटा भिडियो एडिटरले पनि डगको पुरा हिस्ट्री बुझ्न जरुरी भइदियो क्या होइन।
ए ओके,
अब उसले भिडियो बनाइरहेछ एउटा, पहिला त्यस्तो हामी थुप्रै त्यस्तो केसेसहरू छ, अनि कमेन्ट्सहरू थुप्रै आएको छ कि यो अझै पनि आउँछ, अनि इमेजेसहरू युज गरेको भएन, एउटा ब्रिड भनेको चाहिँ अर्को ब्रिडको फोटो राखिदियो, त्यस्तो थुप्रै भएको छ, धेरै भएको छ।
त्यो त भएन।
अनि अब अभियसली भोइसमा पनि कमेन्ट छ, मान्छेले भन्छ ए त्यस्तो राम्रो छैन भिडियोज भन्ने पनि धेरै आएको छ होइन।
अँ
तर एट the and of the ठिकै छ, पैसा कमाइरहेछ होइन, बालै हो भन्ने पनि छ।
अँ
तर होइन अहिले चाहिँ कस्तो एउटा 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 अन्डरस्ट्यान्डिङ, एउटा विजडम चाहिँ के पनि छ भने बिल्ड भएको छ भने होइन राम्रै कन्टेन्ट दिनुपर्छ, क्वालिटी गर्नुपर्छ, किनभने लङ फर्म लङ टर्ममा लङ रनमा सस्टेन हुनु छ भने त्यो क्वालिटी दिनै पर्ने रहेछ। अनि त्यही भएको कारणले गर्दाखेरि नै अनि अपवर्कमा अब अहिले एउटा भिडियोको $200 जति पर्छ पर्छ कि, तर पनि I would still अब यहाँ गऱ्यो भने त्यसो $200 नपर्ला होइन, तर टेन्सन लिनु परेन कोहीमा।
ए अँ,
अब उसलाई भने उसले बुझ्छ कि, उनीहरूले बुझ्छ। अनि अब अडियो चाहिँ म छुट्टै गराउँछु, स्क्रिप्ट छुट्टै गराउँछु। स्क्रिप्टलाई बरु धेरै सजिलो भएको छ अब च्याट जिपिटी यताउता। अनि अडियो चाहिँ अब नेटिभ स्पिकरलाई नै गराउँछु। अनि भिडियो मेकिङलाई अलिक धेरै पैसा लाग्छ, तर लागोस्, किनभने एकचोटि अपवर्ककै
त्यो पनि अपवर्कै भनेपछि स्क्रिप्ट आफै गर्छौ, एआई युज गरेर, अडियो अरू कसलाई गराउँछौ, भिडियो एडिटिङ अरू कसलाई गराउँछौ? ए ओके,
अनि एकजना भाइले चाहिँ यहाँबाट म्यानेज गरिदिन्छ मेरो सबै सबै अपलोड।
अपलोड सपलोडहरू कि त आफै गर्छौ?
म के पनि केही नै हेर्दिनँ अहिले, फेरि यहाँ बिजी छ, पुरै अटोमेटेड
ए तिमीले अटोमेटिक गरेको? नाइस। तिमीले अनि अस्ट्रेलिया बसेर यत्रो यसरी पैसा कमाउँदाखेरि चाहिँ एउटा पोइन्ट अफ टाइममा म अस्ट्रेलिया किन बसिरहेको छु, म नेपालै जान्छु नि त, किन भन्दाखेरि खर्च त मेरो अस्ट्रेलियन डलरमा भइरहेको छ नि त होइन, त्यो मतलब फुडमा आफूमा होइन।
लागेको थियो यो पनि। Right,
So did you went through that process?
yeah, I did, of course I did. यसमा पनि धेरै कुराहरू छ। पहिला चाहिँ अब त्यहीँ बसेर पनि एक वर्ष जति मैले यही काम गरेँ हो कि होइन, आफै नै इन्भल्भ भएर, भिडियो मेकिङमा इन्भल्भ भएर, यो क्लिप काट, यो क्लिप गर, यो एडिटिङ भएन, यो डगले यहाँ भने यो मिलेन, त्यो भएन, अलिक फेरि रेकर्ड गर, यो सबै प्रोसेसमा माइक्रो म्यानेज गर्थेँ। अनि अब अस्ट्रेलिया किन त्यतिखेर चाहिँ अनि के लाग्थ्यो भने त्यतिखेर मेरो पिआर भइसकेको थिएन है। अनि मलाई के लाग्थ्यो भने म भोलि पर्सि नेपाल आउँछु, अनि त्यसपछि यस्तै यस्तै गर्छु, पुगिहाल्छ नि, $3,000-4,000-5,000 भयो भने त यहाँ इनफ हो, नभए अझै स्केल गर्छु, नभए यहीँ केही बिजनेस गर्छु भन्ने सोच थियो। तर मल्टिपल पासपोर्ट्स हुन लोकेसन फ्रिडम भन्ने कुरा पनि एकदम म्याटर गर्ने रहेछ क्या। अनि त्यतिखेर यस्तो कन्टेन्टहरू, एन्ड्रु टेट होइन, क्रिस विलियम्स, यिनीहरूको कन्टेन्टहरू पनि कन्ज्युम गरियो। अनि त्यतिखेर के हो अब मेट्रिक्स यताउता होइन जुन छ नि अहिले इन्टरनेसनल स्पेसमा यो यिनीहरू, अनि मल्टिपल पासपोर्ट्स हुन जरुरी छ, फाइनेन्सियल फ्रिडम, लोकेसन फ्रिडम। अनि हो म नेपाली हो, I would love to come back to Nepal, I'm in Nepal right now होइन, पछि पनि आउँछु नआउने होइन। तर if you have the access, म त के भन्छु भने गो do something. अनि त्यसपछि एउटा लाइफ हो होइन, आज यस्तो हुनु पऱ्यो कि मलाई के लाग्छ भने भोलि नै टिकट काटेर म के अरे उता जान्छु, कसले मलाई कहीँ बोलायो, भोलि मलाई न्युयोर्क बोलायो न्युयोर्क जाने एक्सेसिबल हुनु पऱ्यो, एक्सेस हुनु पऱ्यो, आफूसँग जान सक्नु पऱ्यो, भोलि कसैले फन्ड हुनु पऱ्यो, अनि भिजा हुनु पऱ्यो।
Fund हुनु पऱ्यो।
मेन कुरा भनेको भिजा प्रब्लम हो क्या नेपालमा होइन। भोलि मलाई अब भोलि बार्सिलोना जानु मलाई जान सक्नु पऱ्यो, भोलि नै जानु, अब भोलि न्युजिल्यान्ड जानु मलाई होइन,
त मलाई लाग्दैन यार, मेन प्रब्लम चाहिँ पैसा जस्तो लाग्छ। If you have that profile गर्छ नि त नेपालबाट संसारभरि नै गर्छ नि त होइन।
होइन हो डेफिनेटली तर त्यो भनेको चाहिँ म्यासिभ लेभलमा हुनु पऱ्यो होइन। अब एकचोटि अब तिमीले गएर बाहिरको पासपोर्ट लिइसक्यो भने चाहिँ त्यहाँसम्म पुग्नु परेन क्या, तिमी विनोद चौधरी हुनु परेन, नेपालको ठुलो एउटा कङ्ग्लोमरेट तिमीलाई अब टेन्स अफ मिलियन्स डलर्स नभए पनि भयो कि, त्यतिको लागि गरेको म चाहिँ। To be really like brutally honest, I might get flak for this होइन, तर it is what it is, it is what it is, like I don't, yeah
It is what it is. त तिमीसँग अब I think we go back to almost 2011 12 होइन। अनि त्यति बेला पनि तिमीसँग कुरा गर्दाखेरि तिमीसँग चाहिँ एउटा सेन्स अफ क्ल्यारिटी चाहिँ त्यति बेला पनि हुन्थ्यो।
त्यस्तै त्यस्तै,
अब अभियसली सेन्स अफ क्ल्यारिटी भन्नाले मैले चाहिँ प्रिडिक्सन गरेको थियो तिम्रो लाइफ भन्न खोजेँ होइन, तर गफ गर्दाखेरि चाहिँ त्यो मलाई स्टिल याद छ कि हामी गोसाइकुण्डबाट तल फर्किँदाखेरि चाहिँ talk about sacrifice, life, religion होइन, ओसो, त्यो कन्टेक्समा चाहिँ त्यो सेन्स अफ क्ल्यारिटी चाहिँ तिमीमा पहिलेदेखि नै थियो।
right ओसो
अनि I think whatever you do ग्रुपमा पनि तिमी नभएको बेलामा पनि ग्रुपमा चाहिँ के हुन्थ्यो, सोमले सोचेरै गर्छ, सोमले चाहिँ यत्तिकै गर्दैन होइन, बरु धेरै सोचेर टाइम लिएर गर्छ भन्नेवाला ऊ चाहिँ you already always had that traits के।
हो र, ए ओके, Thank you. अब अभियसली तिमी पनि त हो नि त्यसमा, म मात्रै कहाँ हो र
यो त कस्तो पेडवाला जस्तो भयो क्या, तिमी मलाई तारिफ गर म तिमीलाई तारिफ गर्छु।
होइन। तर जेन्युनली भनेको I really admire your work होइन, डुवर्समा अभियसली म उता बसेर साथीभाइहरूसँग हेरेर सबैजनाले कुरा गर्ने हुन्छ, अनि you doing great.
Thank you so much man, यति I'm trying होइन। अनि मेरो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ जहाँ पनि जाऊ तर एउटा सेन्स अफ क्ल्यारिटी लिएर जाऊ। सेन्स अफ क्ल्यारिटी भयो भने चाहिँ त्यो लस्ट फिल हुँदैन। अनि कतिपय कन्टेक्समा अहिले नेपालमा चाहिँ एउटा के ब्याड ट्रेन्ड छ भन्दाखेरि फोमो जस्तो भन्छ कि युथलाई, फियर अफ मिसिङ आउट, ए बाहिर गएन भने चाहिँ हुनै हुन्छ भनेर, अनि they are not going outside, they are running away from Nepal जस्तो लाग्छ कि कतिपय कन्टेक्समा होइन। अनि त्यो sense of clarity भयो भने त होइन, सेन्स अफ पर्पज, आफूको सेल्फ रिफ्लेक्सन इनाफ कि आफूलाई चिनेको होइन, सबै कुरा फिगर आउट गर्नु परेन।
Sense of clarity, sense of purpose होइन।
अब obviously nobody has figured out all their life today नि त होइन, आजै बाँच्ने हो, तर एटलिस्ट कपल अफ इयर्सको क्ल्यारिटी भयो भने चाहिँ लस्ट फिल हुँदैन भन्ने कुरा हो कि। अनि I think That is heavily missing अहिलेको जेनेरेसनमा जस्तो लाग्छ मलाई चाहिँ।
Right, true. अनि यसमा एउटा तिमीले भने जस्तै sense of clarity, sense of purpose, आफ्नो पर्पस के हो, म के गर्न चाहन्छु, अब बाहिर गएर पनि अब यही पैसा अलिअलि गर्ने, यताउता गर्ने, त्यो अब मलाई चाहिँ के लाग्छ भने एउटा पर्पस हुनुपर्छ है। अनि पर्पस भनेको मेरो लागि चाहिँ के हो भने फ्रिडम हो कि।
ओके,
फ्रिडमभन्दा ठुलो कुरा केही पनि छैन। अब त्यो फ्रिडमको डेफिनेसन थुप्रै हुनसक्छ, फ्रिडमलाई थुप्रै वेजमा क्याटेगोराइज गर्न सकिन्छ होइन। फाइनेन्सियल, location freedom, सबै लोकेसन फ्रिडम, टाइम फ्रिडम, अनि त्यसपछि फाइनेन्सियल फ्रिडम होइन।
तिमीलाई location freedom is very important.
फाइनेन्सियल फ्रिडम भएपछि नै आउँछ यिनीहरू पनि।
Exactly.
अनि त्यसै गरी अब स्पिरिचुअल फ्रिडम होला होइन, physical freedom, mental freedom, emotional freedom, थुप्रै खालको हुन्छ। अनि त्यही हो, अल्टिमेटली चाहिँ हामी नोइङली अनोइङली त्यही सिक गरेर फ्रिडमै सिक गरेर छौँ जस्तो लाग्छ कि। हाम्रो कुरा यो कुरा पहिला पनि भएको हो है, ओशोको कुराहरू गर्थ्यौँ हामी पहिला, त्यतिखेर त म भेजिटेरियन पनि थिएन है, धेरै अगाडि त विपासना पनि गएको थिएन त्यतिखेर।
हो।
अनि त्यही फ्रिडमकै लागि हामी पछाडि भागिरहेको छौँ। अहिलेको युथलाई पनि त्यो एउटा गोल चाहिँ ए ल यसको लागि हो, यसको लागि गरेर हो, ऱ्याट रेसमा चाहिँ हामी होइन भाग्नु भएन। अब ए ल यो गरिरहेको छु जाने, अब तिमीले त्यही भन्यौ नि, running people are running away, youth are running away from the country भनेर, you don't have to run away. अब एउटा पर्पस गोल राख्ने अनि त्यसलाई पुरा गर्ने, के को लागि गरिरहेको छु होइन।
अनि अहिलेको चाहिँ अब अभियसली एउटा नर्मल चाहिँ सबैलाई पैसा कमाउनु मन छ होइन, ग्रेट, पैसा कमाउनु पर्छ होइन।
राइट,
अनि तिम्रो इक्जाम्पल हेर्दाखेरि त खासै फरक पर्दैन, तिमी नेपालमा बसेर गरेको भए पनि अस्ट्रेलियामा बसेर गरेको भए पनि त्यो कन्टेन्ट त कन्टेन्टै हो, नेपालकै टिमबाट गराएको for a long amount of time.
कन्टेन्ट त
So त्यो कन्टेक्स्टमा चाहिँ पैसा कमाउनको लागि चाहिँ
बाहिर जानै पर्छ भन्ने भएन, छैन।
छैन कि। अनि त्यो सेन्स अफ क्ल्यारिटी चाहिँ युथमा छैन कि। कस्तो छ भन्दाखेरि नेपालमा बसेर के गर्ने हो र, कहाँ छ र पैसा भन्ने कुरा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति दुःख लाग्छ, ला यिनीहरूलाई त थाहा नै भएन यो कुरा भन्ने हिसाबमा के।
हो, पैसाकै कुरा एक्ज्याक्टली त्यो पैसाकै कुरा गर्दा अर्को एउटा कुरा जोड्छु र वेल्थ, मनी र वेल्थ भन्ने कुरा फरक फरक हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। कस्तो भने नि, वेल्थ भनेको चाहिँ एउटा माइन्डसेट हो होइन। वेल्थ भनेको चाहिँ कति मान्छे टन्नै पैसा कमाएर पनि वेल्थी हुँदैन अरे कि। कति मान्छे चाहिँ अब जस्तो मानिलिउँ न, मिलियन्स अफ डलर्स छ अरे कोहीसँग, डेट पनि त्यही अनुसारको हुन्छ, त्यही अनुसारको स्ट्रेस हुन्छ, ऊ त वेल्थी भएन नि त होइन। तर कोही मान्छेले चाहिँ अब नेपालमै बसेर, अब भनौँ न मैले अब यही गरेको भए, नेपालमै बसेर गरेको भए बरु मलाई त झन् घाटा भइरहेछ बाहिर त होइन। मैले डलर्समा यो गरिरहेको छु, यहाँ बसेर गरेको भए मजाले झन् धेरै मेरो एक्सपेन्स त कम हुन्थ्यो होइन। त्यसै गरी यहाँ अब कोही मान्छेले सिम्पल एउटा जब गर्छ, एउटा के अरे एभरेज स्यालेरी अर्न गर्छ, तर त्यसलाई उसले राम्रोसँग म्यानेज गर्छ भने होइन ऊ वेल्थी भइदियो।
एक्ज्याक्टली.
त्यस्तो खालको माइन्डसेट चाहिँ राख्नुपर्छ। म still I would love to have that kind of mindset still. अब अनि त्यस्तै I'm working towards it भनौँ न, म पनि त्यही हो। वेल्थी र हुन्छ नि मनी रिच, पैसा भयो भन्दैमा वेल्थी हुँदैन अरे कि।
100%, 100%. तिमीलाई यो I think तिमी राइट पर्सन हो यो क्वेसन सोध्नको लागि। फेसलेस च्यानल गरिसकेपछि what do you think about personal brand?
Personal brand is really really important yeah, really really important. अघिको कुरा अलिकति मैले मिस गरेको थिएँ त्यहाँ। फेसलेस कतिको इम्पोर्टेन्ट छ पनि छैन पनि। अब पछिको के कुरा हामी गर्दै थियौँ भने पछि रेलेभेन्ट हुन्छ या हुँदैन भन्ने कुरामा होइन, त्यही भएर नै पर्सनल ब्रान्ड इम्पोर्टेन्ट छ। फेसलेस रेलेभेन्ट नहुन सक्छ। अब जस्तो यो डग्स वेज मैले अहिले गरिरहेको छु, भोलि नहुन पनि सक्छ। त्यही भएर अर्को त्यही भएर मैले उताको पासपोर्ट होला या अरू केही पनि साइड बिजनेसमा गरिरहेको छु नि त होइन, भोलि रेलेभेन्ट नहुन सक्छ। त्यही भएर फियर छ, डेफिनेटली छ।
त्यो फियर छ तिमीलाई?
अब आज छ भोलि नहुन अब अस्ति पहिला एकचोटि कपिराइट स्ट्राइक आएर झ्यामझुमै गइदियो, अब भोलि नै जान सक्छ, के गर्ने, गयो भने त गयो नि होइन। सो त्यो फियर छ। त्यही भएर पर्सनल ब्रान्ड भयो भने चाहिँ
नमर्दासम्म भयो नि त। अब अनइथिकल हुनु भएन, इलिगल हुनु भएन, तर तिमी एउटा बेस लाइन अनुसार काम गरेर आएको छ भने त इभन कुनै तिम्रो अकाउन्टै उड्यो भने पनि अर्को अकाउन्ट बनाउनु पाइयो होइन। त्यो क्रेज, त्यो अडियन्स, त्यो फलोवर्स डिपेन्ड हुनु परेन।
राइट, कुनै एउटा प्लेटफर्ममा डिपेन्ड भइरहनु परेन, युट्युबमा डिपेन्ड भइरहनु परेन। अब जस्तो तिमीलाई अहिले युट्युबमा डिपेन्ड हुनु जरुरी नै छैन, people know who you are होइन। अब युट्युबमा भोलि गड फरबिड त्यस्तो केही नहोला, तर केही भइहाल्यो भने
भएछ नि ब्रो, कमेडी सर्कल ह्याक भएछ एउटा पोइन्ट टाइममा।
हो।
त्यो फक मैले कोभिडको बेला पनि एकचोटि भयो, दुईचोटि भएछ।
ए मलाई सुने सुने जस्तो लाग्यो पहिला एकचोटि है, अलि अगाडि हो।
अनि एकचोटि भएको छैन पुरा क्रिप्टो सिप्टोको भएर है, हामी त भेज्जा के हुन्छ नि त्यो 2-3 दिन त निन्द्रा लाग्छ छैन, ऊ छैन है, कसलाई के भन्ने कसलाई ऊ गर्ने।
ए
झन् एउटा दाइ हुनुहुन्थ्यो, he had access to के अरे कपल अलिकति 10 मिलियन प्लस के अरे च्यानल भएको च्यानल मेन्टेन गर्नुहुन्थ्यो। अनि त्यहाँबाट कुरा गरेर he help us out.
ए ए ए ए
तर चाहिँ या क्रेजी।
त्यही त, ओहो, त्यही त्यो। तर एटलिस्ट तिम्रो पर्सनल त्यहाँ पनि युज भयो, लिङ्कै युज भयो, पिआरै युज भयो।
हो, लिङ्कै पिआरएस भयो।
See.
तर यो पर्सनल ब्रान्ड भन्दै गर्दाखेरि अब अहिले भनौँ न, अब I get to hang out with young people के, सुपर यङ, 18, 19, 20 होइन। अनि उहाँ भाइहरू भाइ बहिनीहरूलाई चाहिँ फेरि एउटा पर्सनल ब्रान्डिङ भनेर के रङ बुझिदिएको छन् भन्दाखेरि होइन, it's all about knowing more people, it's all about having more followers होइन, it's all about people should know me टाइपको। त्यो चाहिँ अलिकति ऊ भन्छ कि। अनि मैले चाहिँ अहिले कसरी बुझाउनु खोजिरहेको छु भन्दाखेरि पर्सनल ब्रान्डिङ चाहिँ टी सेप हुनुपर्छ जस्तो लाग्छ कि you have to be good, so good at with one thing एउटा, and then you have to be general enough to be able to communicate with the people कि तिम्रो स्किल सेट के हो, कम्युनिकेसन, स्टोरी टेलिङ राम्रो हुनु पऱ्यो होइन।
Right.
तर even without building that one core skill set that you can really depend on होइन, बाइचान्स त्यो स्किल सेट बनाइसकेपछि अरू कुरा त गर्न जाँदाखेरि अरू कुरा भएन भने पनि एउटा सेफ्टी नेट हुन्छ नि त फल ब्याक हुनको लागि। त्यो नबनाइकन चाहिँ पर्सनल ब्रान्ड पर्सनल ब्रान्ड भन्दाखेरि चाहिँ ए भाइ बहिनीहरूको अन्डरस्ट्यान्डिङ अफ पर्सनल ब्रान्ड चाहिँ कस्तो खोक्रो रहेछ ला, यो झन् उल्टो बाटो गइरहेको छ, because internet never forgets होइन। Once you upload, it's there even if you delete it.
It's there. No, right.
अनि you don't really wanna give wrong impression of who you are के होइन। सो त्यो कन्टेक्समा चाहिँ एउटा कस्तो राइट हो, एकदमै इम्पोर्टेन्ट हो पर्सनल ब्रान्ड होइन, तर इम्पोर्टेन्ट हो कब once you have a very core skill set के होइन। अनि कतिपय भाइ बहिनीहरूले मलाई अर्को पनि के पनि मेसेज गर्नुहुन्छ भन्दाखेरि, अनु दाइ, मलाई पनि हजुर जस्तो नेटवर्क बनाउनु मन छ, how do I reach out to people, how do I build a network भन्ने कन्टेक्समा चाहिँ त्यहाँ चाहिँ मैले के भनेर आउँछु भन्दाखेरि, ठिक छ, reach out to the people, but then whoever you are reaching out to, why should they respond होइन? You should have some form of value in the table, right?
Exactly. Right.
न त प्यारासाइट भयो, अब म चिन्छु ऊ खतरा छ अनि उसलाई चिनेर म उसबाट भ्याल्यु एक्सट्र्याक्ट गर्छु भन्दै गर्दा त त्यो it's a very parasitic nature भयो नि त होइन। अनि that's not going to be any long last हुन्छ, झन् उल्टो रङ ब्रान्डिङ हुने भयो पर्सनल ब्रान्ड होइन।
Exactly. Oh.
सो त्यो एउटा कोर स्किल सेट बिल्ड गर, अनि then त्यो कोर स्किल सेट बिल्ड गरिसकेपछि त अरू मान्छेलाई पनि तिम्रो कोर स्किल त्यो काम लाग्छ नि त। कोही साँच्चीकै सक्सेसफुल या एउटा हुन्छ नि वर्दी अफ नेटवर्किङ गर्ने मान्छेले त सोचिहाल्छ नि, ए यो मान्छेलाई त यो आइडिया रहेछ, maybe you can collaborate, maybe you can help भन्ने कन्टेक्समा त्यो एउटा देखेको छु कि मैले चाहिँ।
I agree. I agree. I agree. हो, ग्यारी भेनरचकले पनि त्यही भन्छ नि होइन। अब पहिला हामी फलो गर्दाखेरि सँगसँगै ग्यारीको थोरै कुरा गर्थ्यौँ। त्यही गुरु नै,
मेरो त गुरु नै हो यार मार्केटिङको।
मार्केटिङ गुरु हो। आफ्नो एउटा कोर स्किल, कोर भ्याल्यु, केही केही भ्याल्यु प्रोभाइड गर्नु पऱ्यो नि त। Why would people wanna see your face yeah what you listen, what you say होइन? केही न केही त भ्याल्यु प्रोभाइड गर्नु पऱ्यो नि त। यत्तिकै गर्नुलाई त जो पनि छ नि मान्छेहरू, किन उसकै कुरा सुन्ने होइन?
हो, अनि त्यो भ्याल्यु प्रोभाइड गर्न पनि it has to be better यति genuine if it is a first hand value के। जस्तै फर इक्जाम्पल मैले आफ्नो रियल लाइफको एक्सपिरियन्सबाट सिकेको भ्याल्यु प्रोभाइड गर्नु भर्सेस मैले चाहिँ कुनै बुक पढेर बुकले चाहिँ मलाई यो सिकायो भन्नु होइन। बरु कस्तो हुनु पऱ्यो भन्दाखेरि अझै एउटा के लिएर एड गऱ्यो हुन्छ भन्दाखेरि बुक पढ्यो, सिक्यो, मैले बुक पढेर यो सिकेर मैले यो इम्प्लिमेन्ट गरेँ अनि it really work चाहिँ बेटर भ्यालु भयो। किन भन्दाखेरि I think people really appreciate the hard works that goes inside a process क्या, अडियन्सले भनौँ न।
हो, sure.
So त्यो कन्टेक्समा नि त first hand value, second hand value आजकल त्यसरी पनि हेरिन्छ कि this is a first hand value र सेकेन्ड ह्यान्ड भ्याल्यु होइन। अनि या तर फेरि अन अ कन्ट्रारी होइन, अर्को साइडमा मैले के देख्छु भन्दाखेरि because I work with a lot of corporates, कर्पोरेटको दाईहरू हुनुहुन्छ कि खतरा खतरा कि होइन। अनि मेबी त्यो टिपिकल नेपाली नेचर होला होइन, the unwillingness to come out and share and talk about yourself हुन्छ नि, टु मोडेस्ट टु हुन्छ नि फर their own harm के होइन। They don't really wanna come out and speak about the knowledge एक्सपिरियन्समा चाहिँ यो चाहिँ कसरी चेन्ज गर्ने होला? किन भन्दाखेरि कहिले कतिपय मैले नेपालको त्यो यो हुन्छ नि नयाँ जेनेरेसनको त्यो फोमोवाला ट्रेन्ड, मतलब बाहिर जाने ट्रेन्ड, नेपालमा के हुन सक्दैनवाला ट्रेन्ड चाहिँ कहाँ पनि रिलेट गर्छु भन्दाखेरि because people have done it, they have not been talking about it कि मैले गरेँ भनेर, त्यो चाहिँ एसपिरेसनै भएन होइन।
हो, एक्ज्याक्टली हो।
अब
यो यसमा फेसलेसमा पनि यस्तो छ नि, नेपालमा थुप्रै, म त केही नै होइन के ब्रो, केही होइन, मैले के कमाएको छ र? मान्छेले त्यति धेरै पैसा कमाएको छ, थाहै छैन। अब यो सुनेर या कतिजना अब भोलि अरू इन्भाइट गर होइन, अरू पनि आउनुहुन्छ होला। मलाई थाहा छ मेरो एउटा मेरो सर्कलबाट, अब म डिरेक्टली त चिन्दिनँ, तर उहाँहरूले $50,000 मन्थली कमाउनुहुन्छ कि फेसलेसबाट कि, नेपालबाटै हो कि।
नेपाली बसेर
यस्तो यस्तो च्यानल्सहरू छ। पहिला पहिला थाहा थियो यो अर्ली स्टेजेसमा यो रेन भिडियो, यो मेडिटेसन म्युजिकहरू गर्नेहरू, उहाँहरू म्युजिकै प्रड्युस गर्नुहुन्छ, म्युजिकै प्रड्युस गरेर अब अहिले त यति धेरै भयो, तर उनीहरू ओजिज हो कि 16 17तिर, 2016 17तिर
त्यो त फर्स्ट ह्यान्ड कन्टेन्टले आफै नै म्युजिसियन हो।
उहाँहरू इन्टरनेट मार्केटिङ नै गर्नुहुन्छ होइन।
तर अब त्यतिखेर हायरै गरेर, म्युजिसियन्सहरू हायरै गरेर meditation music त्यतिखेर अरू कसैले राखेको थिएन।
ए okay,
अब अहिले 10 something millions of subscribers छ होइन नेपालकैहरू। अनि कति त अब छ, मलाई नै मैले सुनेको पनि छु या सर्कलमा आफ्नै यताउता छन्, नभएको होइन। मैले त केही गरेकै छैन भन्छु म त।
you being humble enough.
Humble भन्दा अलिकति हम्बल होइन त, बट एनिवे हो त्यो हो, गरेका छन्।
मलाई तिम्रो ऊ एक्सपिरियन्स पनि सुन्न मन लाग्थ्यो यार, त्यो क्रिस विलियम्सको तिम्रो तिमी म पनि अब एउटा कस्तो अवेरनेसमा छु भन्दाखेरि ग्लोबली अब पडकास्ट चाहिँ लाइभ पडकास्ट हुँदै गइरहेछ होइन, पिपल इन्भाइटिङ पडकास्ट भइरहेको बेलामा लाइभ अडियन्सहरू भइरहेको छ। हामीले पनि एउटा ट्राई गऱ्यौँ अस्ति, राउन्ड टेबल गरेर आएको थियौँ अनि 14-15 जना चाहिँ हामीले लाइभ अडियन्स राख्यौँ।
मैले सुने
लाइभ अडियन्समा फेरि अलिक बिट नर्भस हुँदो रहेछ कि यहाँ त अब आफ्नो टिम छ, कम्फर्टेबल भएको गेस्ट छ होइन, कम्फर्टेबल भयो नि त, तर लाइभ अडियन्समा त अलिकति अप्ठ्यारो फिल हुने, तर मलाई त मजा आयो कि त्यो अप्ठ्यारोनेस चाहिँ धेरै पछि फिल भयो होइन, त्यो एउटा छुट्टै एड्रिनलिन रस टाइपको।
छुट्टै छुट्टै।
सो कस्तो भयो यार तिम्रो एक्सपिरियन्स यो? अनि त्यो प्रश्नको उत्तर दिँदै गर्दाखेरि चाहिँ also tell us your observation towards where this the content thing, brand thing, personal brand thing, business thing, making money out of your this content thing is going, तिम्रो रिफ्लेक्सन पनि सेयर गर न।
ओके, सो क्रिस विलियमसनको चाहिँ अब पडकास्टहरू हेरिरहेको होइन, सुनिरहेको, मलाई पर्सनली मन पर्थ्यो क्रिस विलियमसन। अनि ठ्याक्कै ल अस्ट्रेलिया आइरहेछ, अस्ट्रेलियन टुर गरिरहेछ भन्ने थाहा भएपछि ल यस्तो कहीँ गएको अब कन्सर्टहरू चाहिँ जोन मेयरको एउटा कन्सर्ट हेर्न गएको थिएँ है पहिला।
ओके,
अनि त्यसपछि अब अभियसली मन परेर अनि यस्तो टक सोजहरू चाहिँ म कहिले पनि गएको थिएन। कस्तो चाहिँ हुँदैन पडकास्टरले, एउटा पडकास्टरले लाइभ सो गर्दा चाहिँ अब के भन्छ होला, उनीहरू नर्मली त दुईजना कन्भर्सेसन गरेर हुन्छ होइन, के गर्छ होला, मलाई त्यो एउटा क्युरियोसिटी थियो क्या। अनि त्यसपछि ल जानु पऱ्यो भनेर टिकट अब $100 जति थियो ल भनेर, अनि उसले सुरुमा चाहिँ ब्रिस्बेनमा गरेको थियो, त्यसपछि मेलबर्नमा गरेको थियो, म सिडनी बस्छु, सिडनीमा गरेको थिएँ। सिडनीमा ल जानु पऱ्यो भनेर गएँ। 2000 2500 जति क्राउड थियो कि है, 2500 थियो होला, त्यो ठुलै हल थियो डार्लिङ हार्बरमा। अनि गयो, सुरुमा चाहिँ उसको ओपनिङ चाहिँ जेम्स स्मिथले गरे। जेम्स स्मिथ पनि अब फिटनेस उनै हो,
क्रिएटर
क्रिएटरै भनौँ न होइन। अनि उसले चाहिँ अलि त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति स्ट्यान्डअप जस्तै हुनै पर्ने, अलिकति अडियन्सलाई इङ्गेजिङ गराउनु चाहिँ अलिक फन्नी चाहिँ हुनुपर्ने रहेछ, अलि आर्टिकुलेट, अभियसली आर्टिकुलेट त छँदैछ क्रिस। अनि जेम्स स्मिथ चाहिँ अलिकति फन्नी, अलिकति जोक होइन, यताउता गर्ने, जोक गर्ने त्यस्तै हो। अनि त्यसपछि उसको 10-15 मिनट्सको थियो। अनि त्यसपछि उसले अनि क्रिसलाई इन्ट्रोड्युस गर्यो, क्रिस आयो, त्यही अब उसको स्टोरिजहरू भन्यो यताउता, पन्च लाइन्सहरू, एलेक्सको कोट्सहरू यताउता, अनि जोर्डन पिटर्सनलाई कोट गर्यो, अरू अरू सबैजनालाई कोट गर्ने। अनि at the end of the day अडियन्सलाई अलिकति इन्सपायर गराइदिने, मोटिभेटेड गराइदिने, त्यति नै त रहेछ। त्यही पनि अब लाइभ मान्छेलाई हेर्न अब जसलाई अब इन्टरनेट अब उसको मिलियन्स अफ फलोवर्स छ होइन, जो रोगनमा गएको छ, दुनियाँ पिबिडी गरेछ, जोर्डन पिटर्सनकै गरेछ, ठुल्ठुलो बिग नेम्सलाई उसले अब होइन होस्ट गरेछ, उसलाई अब अगाडिबाट हेर्नु पाउँदाखेरि तर आर्टिकुलेसन चाहिँ, आर्टिकुलेट चाहिँ खत्रै हो, बोल्न चाहिँ खत्रै नै हो भन्ने थाहा पायो।
होस्ट गरेछ।
जस्तो ट्याकल गर्ने टक्क क्वेसन्सहरू यताउता राम्रो थियो। अनि त्यहाँ जाने मान्छे उसको अडियन्स चाहिँ कस्तो भन्दाखेरि फेरि सब क्रिएटर्सहरू क्या, स्मल स्केल क्रिएटर्सहरू क्या।
ए ओके,
अब म त के म त सानो मान्छे भएर झिँगा भयो होइन, अरू अरू पनि मैले हेरिरहेको थिएँ, अर्को 35,000 40,000 इन्स्टाग्राम फलोवर्स हुनेहरू केटीहरू, अब फिटनेस एक्सपर्ट्सहरू, फिटनेस क्रिएटर्सहरू, उनीहरू के त्यो उसको they wanna be like him होइन। सो त्यस्तो क्रिएटर्सहरू चाहिँ अब एउटा मिटअपै भयो भनौँ न त्यहाँ,
Basically selling the aspiration of how to be him होइन त?
selling the dream. Yeah exactly. So त्यस्तो भयो, त्यही हो
कस्तो पडकास्टरको या कन्टेन्ट क्रिएटरको जस्तै, किन भन्दाखेरि सो भनेको त म्युजिसियन, आर्टिस्ट, सिङ्गर, पोएट्स होइन, स्ट्यान्डअप कमेडियन्सहरूको हुन्थ्यो नि त होइन।
एक्ज्याक्टली, मलाई त्यस्तै लाग्थ्यो।
अनि त्यो चाहिँ
त्यही अब एउटै सोबाट अब हेर न, अब सिम्पल म त $100को पछाडिको टिकट लिएको हो होइन,
पछाडि
अलिक पछाडि त्यो अगाडिको त अझ कति धेरै थियो, अनि माथिबाट हेरेको त्यत्रो 2500को अब 100 गऱ्यो भने 250,000 त त्यत्तिकै भयो होला। अब डिस्ट्रिब्युटर होला यताउता 100K त इजिली कमायो नि त, तर पैसा चाहिँ के उसलाई अब त्यस्तो फेजमा पुगिसक्यो होइन लाइफको।
where do you see this format of content going यार?
So content चाहिँ it's evolving. अनि I would say पहिला पहिला चाहिँ एभोल्युसनमा अब हेरौँ न, अब यो 50s 60sतिर होइन, त्यतिखेर इन्फ्रास्ट्रक्चरै थिएन, इन्फ्रास्ट्रक्चर भयो, कोडिङ, बिल गेट्सहरू बिलियनर्स भएन, के अरे यो ल्यारी पेज भयो, सरी बिल गेट्स, अनि त्यसपछि ओराकलको, सरी मैले बिर्सेँ यार, ओराकलको फाउन्डरको रे, एनिवे होइन, यिनीहरू भयो।
ठिक छ भन।
अनि त्यसपछि बिस्तारै बिस्तारै त्यो कोडर्सहरू भयो होइन। अनि त्यसपछि आयो 90sतिर, अनि त्यसपछि माइक्रोसफ्ट भयो, अनि त्यसपछि फेसबुक, सोसियल मिडियाहरू भयो होइन, सोसियल मिडिया जायन्ट्सहरू आयो, फेसबुक, अनि त्यसपछि युट्युब भयो, अनि इन्स्टाग्राम, टिकटक अहिले आयो।
युट्युब होइन।
अबको बिलियनियर्स अब त्यो लिमिटेड भयो। अब कति नै प्लेटफर्म चाहियो र? अब चाहिने त कन्टेन्ट हो होइन, इन्फ्रास्ट्रक्चर भयो, अनि त्यसपछि सोसियल फिजिकल इन्फ्रास्ट्रक्चर भयो, फिजिकल एज इन अब के अरे एउटा अपरेटिङ सिस्टम त चाहियो नि त होइन, त्यसको त्यो अपरेटिङ सिस्टम भयो, त्यसमाथि बने सोसियल मिडिया प्लेटफर्म्स भयो। अनि अबको बिलियनियर्सहरू चाहिँ कन्टेन्ट बिलियनियर्स चाहिँ, अनि अब यस्तो एस्ट्रोनोमिकल ग्रोथ हुन्छ जस्तो लागिरहेको छ कि मलाई चाहिँ, किनभने हेरौँ न ड्वेन the rock Johnson होइन, अनि काइली जेनर, रियाना, यिनीहरू त क्रिएटर्सहरू नै त हो नि। अब मिस्टर बिस्टै भयो। सो त्यही हो, अब there is no looking back. अब त्यही भएर अब कन्टेन्ट नै हो। त्यही भएर नेपालमा पनि अबको जेनेरेसन अहिले अब मैले एउटा सिम्पल, हामी त अब मिलेनियल्स भयौँ होइन, अब जेनजीहरू अहिलेको अझै अब भर्खरको अब 17-18 इयर्सको भाइ बहिनीहरू जो जो हुनुहुन्छ नि, उनीहरूको लागि त झन् यस्तो ठुलो म्यासिभ अपर्च्युनिटी छ नि, किनभने इन्टरनेट छ, इन्टरनेसनल कन्टेन्ट कन्ज्युम गर्छ,
अनि provided that you build a one core skills होइन, एज एउटा बिल्ड गर्नु पऱ्यो नि त।
एउटा केही सिम्पल केही गर्नु भने आज एउटा ट्विट गऱ्यो अरे, राम्रो कन्टेन्ट कसैले क्राफ्ट गर्नु सक्छ, एउटा अलिक पोलराइजिङ केही भ्युज निकाल्न सक्दैन, ट्विट गऱ्यो भने भोलि इलोन मस्कले रिट्विट गरिदिन्छ होइन।
त्यस्तो टाइम आयो नि त होइन।
त्यस्तो टाइममा बाँचिरहेको छौँ क्या हामी। सो why not? अनि क्रिएटै गर्नुपर्छ, क्रिएटै गर्नुपर्छ।
सो अब with this awareness, what's next for Soham?
Let's see. अब I have things planned in my mind है। अब धेरै, अब म अस्ति भर्खर यहाँ I had a wedding, अनि त्योभन्दा अगाडि मेरो पर्सनल इस्युज नै थियो, यता उता उता पनि आफ्नै त्यो भएर कारण एकदम जगल गर्न अलिक गाह्रो भइरहेको थियो।
एक जग्गा तिमीले त्यो इन्स्टाग्राममा मिस्टर बिस्ट स्टाइलिस गर्दै नि, यो गिभिङ $100 every week होइन,
Every week and every month त्यो पनि ट्राई गरेको हो है।
एभ्री मन्थ।
त्यसमा चाहिँ पैसा भनेपछि त हुन्छ मान्छे, it's easy.
के रहेछ यार मान्छेहरूलाई पैसा दिएर
पैसा फाल्ने हो भने त होइन सकिन्छ, ट्र्याक्सन ल्याउन सकिन्छ, तर त्यसमा पनि आरओआई के त, पछि गएर आफ्नो पर्पस के हो त भन्ने कुरा नै हो कि। त्यसमा मैले टेस्ट गरेँ, टु टु थ्री तिनचोटि जति दियो जस्तो लाग्यो, दुईचोटि कि $300 दियो होला।
कति टेस्ट गर्यो, कतिचोटि दियो? $300।
अनि फलोवर्सहरू सरसर आयो, तर त्यो इङ्गेजमेन्ट त छैन होइन। अनि त्यही रियलाइज गरेँ कि अब यस्तो गरेर त के काम, उनीहरू त पैसाकै लागि मात्रै हुने रहेछ नि त होइन। अनि आफूले पनि के एउटा इङ्गेजिङ कन्टेन्ट क्रिएट गर्नु पऱ्यो। अनि फुल टाइम मैले फेरि यो गरेर पनि मेरो साइड हसल हो मेरो, अनि फुल टाइम गर्नको लागि त्यस्तै अनुसार अब टाइम एनर्जी एफर्ट दिनु पऱ्यो। त्यो भएर सी अब प्लान गरिरहेको छु। अब बल्ल अलिकति सेटल भयो, अब उता गएपछि स्लोली अब हेरौँ के हुन्छ। अनि एउटा अथेन्टिसिटी खोजिरहेको छु म पनि, केमा अथेन्टिक हुन सकिन्छ so that people can relate. अनि यतिकै गर्नलाई गरेर त के गर्नु र जस्तो पनि भयो है। अनि सो that अब हेरौँ, यो पनि एउटा एक्सपेरिमेन्ट हो, तिमीसँग पनि कुरा गरियो, भोलि गएर कस्तो फिडब्याक आउँछ थाहा छैन, will see. अनि अलिक एमेच्योरै छु जस्तो लाग्छ कि म आफूले आफूलाई अझै पनि अलिअलि गरियो बाई चान्स, अब लक पनि हो होइन, भयो ठिकै छ, अब I'm happy with it. तर धेरै धेरै कुरा छ।
Is there any particular skill set you wish you had या त्यस्तो केही छ?
कुनै टाइममा चाहिँ मलाई अलिक टेक्निकल स्किल्स, अघि हामीले कुरा गरेको थियौँ, म अलिक टेक्निकल भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो कि।
ओके।
अनि टेक्निकल एस्पेक्ट्सहरू त्यति होइन त, म त अब ह्युम्यानिटिज पढेको मान्छे अझ है, अनि लिङ्ग्विस्टिक्स पढेको मान्छे। अब त्यो म मेरो लागि त यो प्रिमियर प्रो अडिसन चलाउनु नै ठुलो कुरा हो कि, कोड त परेको कुरा हो कि होइन। तर त्यति पनि गरिन्छ अलिअलि होइन। तर बाहिरको मान्छे एउटा के हो भने नि, बाहिर यति पनि धेरै हो भने फेरि यति पनि धेरै हो बाहिर हाम्रो म्यानेजर्सहरू हुन्छ अरू अरू होइन। सोसियल मैले युनिभर्सिटीमै गर्दाखेरि एकजना इन हाउस त्यो ऊ हुन्छ कि जब ओपनिङ टाइपको हुन्छ कि, अनि मैले अप्लाई गरेको थिएँ। अनि एकजना इटालियन थियो, त्यहीँ बसेको इटालियन थियो, एउटा बुढी थियो। अनि उसको मैले उसलाई केही नै उनीहरूलाई अब इन्स्टाग्राम मार्केटिङ यताउता मैले गरिदिएको कि अब त्यतिखेर अब के गर्थेँ कि इमेल बनाएर अनि त्यो कोल्ड इमेल गरेर अनि उसले चाहिँ स्कुलमा उसलाई चाहिँ अब क्लाइन्ट्स ल्याउनु थियो होइन भनौँ न। अनि मैले अब उसको एउटा प्रोफेसनल इमेल पनि थिएन, अनि जी स्विटमा गएर इमेल बनाइदिएर अनि त्यसपछि इन्स्टाग्राममा पनि हल्का अलिअलि मलाई त्यसको होइन अब सेयर गरेको थियो रेभेन्यू। बट त्यही त्यति पनि हुँदैन क्या। जो जति यति यति स्किल भनेको हाम्रो एभरेज नेपालीलाई जति जति टेक एभरेज नेपालीको जति टेक स्किल छ नि, बाहिरको त्यति पनि हुँदैन साँच्चै भनिदियो।
किन होला?
उनीहरू चाहिँ हामी चाहिँ सबै आफै गरौँ भन्ने टाइपको माइन्डसेट छ हाम्रो, होइन?
एक्सट्रिम डेलिगेसन हो क्या।
अब एउटा के बत्ती बिग्रिहाल्यो, ए बनाउँ न आफै सक्यौँ। उनीहरू अह फोन गरिहाल्छ, ए अह they never touch it. बत्ती केही भयो, अब कम्प्युटरमा के भयो, हामी त यसो युट्युब हेरेर ए बनाउन ट्राई गर्छौँ नि त, अलिकति एक्स्ट्रा एफर्ट लाउँछौँ नि त, एक्स्ट्रा पैसा अरूलाई किन तिर्ने भन्ने हुन्छ नि।
त्यही होला कि, त्यही अन्टरप्रिनियल माइन्डसेट होला कि है, that makes them step ahead than economically at least, होइन, way ahead than,
टेक्निसियन त्यो पनि एउटा it's yeah might be a good thing पनि हो।
because then you are leveraging someone else time, someone else knowledge हुन्छ नि, you can go more niche. अस्ति मैले एउटा रिसेन्टली यही निसको कन्टेक्समा चाहिँ एउटा मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ होइन, in the post AI world generalization चाहिँ एआईले गरिदिन्छ। किन भन्दाखेरि भनौँ आजको दिनमा च्याट जिपिटीमा जे सोध्यो पनि भयो नि त होइन, अनि आफू चाहिँ निस हुनुपर्छ, you have to be so niche on one particular domain भन्ने जस्तो लाग्थ्यो कि मलाई होइन।
राइट,
And then I follow this people, a16z भन्ने एउटा private equity venture capital company छ, probably one of the most aggressive PVCs in the world होइन। अनि there is this one of the founder Marc Andreessen भन्ने, अनि उसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अब चाहिँ ह्युमन बिङ्स are हुन्छ नि, where human beings are made to tell a story that goes cross dimensional गरे के, किनभने so you become relatable to a lot of people. अबको दिनमा चाहिँ निस जाने, डिप जाने, डेप्थ जाने चाहिँ एआई टुल युज गर्ने हो अरे के होइन। अनि मेड सेन्स किन भन्दाखेरि आजको दिनमा एउटा कुनै 10,000 रिपोर्ट पढेर एउटा दुई तिनवटा कन्क्लुजन निकाल्न छ भने त होइन, या कुनै एउटा डोमेनको एकदमै स्पेसिफिक गएर डेप्थमै गएर एउटा ऊ निकाल्न छ भने त I think एउटा ह्युमन बिङलाई गाह्रै हुन्छ क्या त्यो गर्न होइन।
गाह्रो हुन्छ हो।
जब कि we can use freely available AI tools, अनि त्यो चाहिँ couple of minutes couple of सेकेन्ड्समै भइदिन्छ नि त होइन। भनेपछि त अब हाम्रो काम त के स्टोरी भन्ने मात्र त होला नि, मोर जेनरल गो क्रस के अरे डाइमेन्सनल क्रस के अरे टपिक गेट रिलेटेड, मतलब be relatable to more people भन्ने कन्टेक्समा चाहिँ ओहो। त्यसले गर्दाखेरि मलाई अहिले लेटली के पनि चेन्ज भइरहेको छ भन्दाखेरि, किन भन्दाखेरि डुवर्स चाहिँ मलाई एकदमै niche content niche content niche के अरे ऊ जस्तो लाग्थ्यो कि, so am I doing it the wrong वेवाला क्वेसन्सहरू आइरहेको छ। अनि त्यसपछि मलाई नेक्स्ट डे चाहिँ एउटा के रियलाइज भयो भन्दाखेरि चाहिँ ए कुनै पनि कुरामा एक्सट्रिम जानु पर्दैन। जस्तै फर इक्जाम्पल हाम्रो दिमाग भयो होइन, at the end of the day it's all compute and energy होइन। कतिपय कन्टेक्समा फाइनाइट कम्प्युट फाइनाइट एनर्जी हाम्रो ब्रेन भयो, फाइनाइट कुराले खतरा कुरा निकाल्न सक्दा हाम्रै ब्रेन हो नि त होइन। जस्तै अब एजिआई भनौँ या एउटा पोइन्ट अफ टाइममा चाहिँ एआईले गर्दाखेरि चाहिँ कम्बाइन्ड ह्युमन इन्टेलिजेन्स भन्दा एउटा एआईको इन्टेलिजेन्स हाई हुन्छ भन्दै गर्दाखेरि त त्यहाँ त म्यासिभ कम्प्युट म्यासिभ इनर्जीको कुरा गरेर आएको छ नि त। तर फाइनाइट इनर्जी र फाइनाइट कम्प्युटमा त I think human beings are always way ahead than any machines होला नि त होइन। भनौँ न त्यो युरेका भन्ने आइडिया त त्यही एउटा मान्छेको दिमागमा त आउने हो नि। सो त्यो कन्टेक्समा चाहिँ I think अब चाहिँ जेनरल या निस भन्दा पनि जेनरल पनि हुन सक्नु पऱ्यो, रिलेटेबल पनि हुन सक्नु पऱ्यो, plus at the same time एउटा कुनै स्पेसिफिक के अरे टपिकमा घुसेर त्यसमा पनि केही इनोभेसन लिएर आउनु सक्नु पऱ्यो with your finite energy and compute होइन। अनि use AI both in general and both in breadth and both in depth भन्नेवाला चाहिँ मलाई एउटा त्यो रियलाइजेसन भयो कि। Am I making sense?
Yeah, AGI अब हो, कुरा ठिक हो।
सो त्यो भयो होइन। अब म तिमीसँग अर्को एउटा कुरा गर्नु मन लागेको चाहिँ त्यो बिङ इन्क्लाइन्स टुवर्ड्स स्पिरिचुअलिटी के, त्यो त्यति बेला पनि I think हाम्रो टन्नै कन्भर्सेसन हुन्थ्यो होइन।
ए
How has it help you in your life?
Drastically एकदमै इन अ बिग वे होइन, हेल्प त गरेको छ, तर अहिले त्यस्तो स्पिरिचुअल छैन यार म। I mean spiritual as केलाई spirituality भन्ने कुरा पनि हो। मेडिटेट चाहिँ त्यति गर्दैन भनौँ, त्यस्तो स्पिरिचुअल छैन भन्दाखेरि चाहिँ अब त्यस्तो पहिला जस्तो मेडिटेसन गरिन्थ्यो, ध्यान गर्न गएको हो होइन, यताउता। पहिला चाहिँ अब त्यही त हामी केटाहरू हुँदाखेरि गरिन्थ्यो, यताउता ड्रिङ्क गरिन्थ्यो, धेरै कुराहरू गरिन्थ्यो। अनि उता गएर आइसकेपछि चाहिँ अब मासु खान छाडेँ, ड्रिङ्क पनि गर्दैन, स्मोक पनि गर्दैन, सबै क्विट गरेँ अब मैले। त्यहाँदेखि त्यो गरेकै 10-12 वर्ष भइसक्यो। सो अभियसली चेन्जेस त आएको छ, नभएको होइन, सटल रूपमा भएको छ। आफ्नो चोइसेसहरूमा, आफ्नो माइन्डसेटमा इम्प्याक्ट चाहिँ पर्ने नै रहेछ, नपर्ने त होइन। त्यो नभएको भए आज म यो पोजिसनमा हुँदिनँ थिएँ होला। अनि लाइफ हेल्दी पनि भएको छ है, अनि फिजिकल्ली पनि हेल्दी भएको छ, अनि मेन्टली त अब त्यही हो, स्ट्रेस भइ नै राख्छ। कस्तो भन्ने एक्ज्याक्टली यही नै ओभरअल फाइदा चाहिँ भएको छ, नभएको चाहिँ होइन।
त्यस्तो अर्ग्यानिक भएको कारणले गर्दाखेरि you can't really pin point.
यस्तो Abstract कुरा रहेछ कि यो भनेको चाहिँ कस्तो भने नि, पैसा चाहिँ मसँग यति पैसा छ, ब्याङ्क ब्यालेन्स छ भनेर गर्नु मिल्यो। अब माइन्डसेट यो कसरी अब भोलि पर्सि न्युरोलिङ्कले निकाल्यो भने मिल्ने कुरा अहिले त छैन। अब म यस्तै छ भनेर भन्नै सक्दिनँ कि,
त्यो अब आफूले एक्सपिरियन्स गर्ने हो, अनि आफूलाई चाहिँ लाइफमा डिसिजन्सहरू लिँदाखेरि इन्सिडेन्ट्सहरूमा हुन्छ नि, त्यो रियाक्सन गरेको टाइममा चाहिँ हुन्छ नि त्यो सबकन्सियसली
एक्सपिरियन्स गर्ने कुरा हो। अब सधैँ हाई भइराखिँदैन, अब त्यो सब्सटेन्समा हाई भइराखिँदैन। अब त्यो भइदिएको भए चाहिँ अलिक क्ल्यारिटी हुँदैन थियो होला जजमेन्टमा, होइन?
हो।
अब जजमेन्टमा अनि यो गर्छु त्यो गर्छु भन्दा अभियसली 100% अहिले त गर्न सकेको छैन, तर जति सब्सटेन्सको होइन, सब्सटेन्समा चाहिँ कुनै कुनै एउटा सब्सटेन्समा भनौँ न इन्फ्लुएन्स भएर, सब्सटेन्स इन्फ्लुएन्समा बसेर, सब्सटेन्सको इन्फ्लुएन्समा बसेर केही कुरा जज गर्नुभन्दा यत्तिकै सोबर भएर जज गर्दा चाहिँ राम्रै भएको छ जस्तो लाग्छ।
हो नि।
त्यही अब यस
के को बारेमा के अरे कस्तो भइरहेछ मोहित? गुड?
पडकास्ट कस्तो भइरहेछ होइन?
अँ
I have couple of questions है।
A please भन त।
भनौँ
सो एउटा कुरा चाहिँ I think everybody wants to know is, as a नेपालमा बसेर people are inspired to look up to you, content create गर्नलाई। बट अगेन तपाईँले भने जस्तै नेपालमा त पैसा छैन, नेपालमा त पैसा छैन, so everybody wants to create content for internationally. But again मेरो प्रब्लम के छ भन्दाखेरि चाहिँ मैले I created content for lot of different kind of industry in Nepal अनि चलेको छ होइन। तर whenever I try to create content for international market, मैले एउटा अपर्च्युनिटी पाएको थिएँ युरोपियन वेस्टर्न मार्केटहरूमा कन्टेन्ट क्रिएट गर्न, तर it perform so bad के, it perform bad even though I gave almost like 6 months, 8 months to it के। सो मैले चाहिँ कहिले पनि त्यहाँको कस्टमर साइकोलोजी, त्यहाँको मान्छेले कसरी कुन कल्चर बुझ्छ, त्यो कहिले त्यो ग्रास्पै गर्न सकिनँ कि। सो म नेपालमा बसेर कसरी चाहिँ कन्टेन्ट बनाऊँ इन अ सेन्स कि त्यो अमेरिकाको मान्छेसँग रेलेभेन्ट हुन्छ भिडियो?
ए भिडियो मेकिङ नै हो, भिडियोमै।
ल ल, म यसलाई रिफ्रेम गर्छु त्यो क्वेसनलाई है त।
ल ल ल
हुन त हामी अलमोस्ट पडकास्टको एन्डतिर आइसक्यौँ होइन, तर मलाई एउटा इन्ट्रेस्टिङ क्वेसन तिमीलाई सोध्न मन लाग्यो। तिम्रो अहिले यो कन्भर्सेसनलाई चाहिँ म्याप आउट गर्ने हो भने चाहिँ तिमीले के भन्यो भन्दाखेरि चाहिँ बाहिरको ट्राफिकबाट बेसी पैसा छ, सो त्यति नै टाइम इनर्जी इन्भेस्ट गर्ने हो भने चाहिँ why not create content for global audience होइन।
राइट।
सो आजको दिनमा यदि यो कुनै पडकास्ट सुनेर कसैले एउटा ल ग्लोबल अडियन्सलाई कन्टेन्ट क्रिएट गर्छु भनेर सोच्छ भने चाहिँ त्यो गाह्रो छ नि त, किन भन्दाखेरि त्यो भोइसको कुरा भयो, कल्चरको कुरा भयो होइन, बाहिरको अडियन्सले कसरी थाहा पाउँछ भन्ने कुरा भयो। सायद मेबी तिमीलाई एउटा के सजिलो पनि भएको हुनसक्छ होला भन्दाखेरि अस्ट्रेलिया अघि हुन त अघि हामीले के भन्ने भन्दाखेरि चाहिँ नेपालमै बसेर गरेको भए पनि त तिमीलाई अझै फाइदा हुन्थ्यो भन्ने हिसाबमा, तर मेबी हामीले एउटा कुन नुवान्स छुट्यायौँ भन्दाखेरि चाहिँ अस्ट्रेलिया बसेको कारणले गर्दाखेरि मेबी सबकन्सियसली तिमीले त्यो अब्जर्भ गर्यो होला नि त, बाहिरको कल्चर, बाहिरको सोच्ने स्टाइल, बाहिरको माइन्डसेट, मान्छेहरूसँग कुराहरू गर्दाखेरि होइन। So my question to you is, यदि नेपालमा बसेर यदि कसैले ग्लोबल अडियन्सको लागि कन्टेन्ट बनाउँछ भने चाहिँ कस्तो कस्तो कुराहरू ख्याल गर्यो, कस्तो कस्तो कुरा रिसर्च गर्यो, कस्तो कस्तो नुवान्सेसहरूलाई चाहिँ इन्टिग्रेट गर्यो भने चाहिँ that could be a successful venture?
यसमा चाहिँ कस्तो खालको कन्टेन्ट हामीले क्रिएट गरिरहेको छु भन्ने कुरा पहिला आफूले आफूलाई त्यो आइडेन्टिफाई गर्नु पऱ्यो होइन। अब केमा गरिरहेको हो, कस्तो खालको निसमा हो भन्ने कुरा हो। अनि स्टडी नै हो कि अब त्यही एक्सेसिबल होइन, यहाँ बसेर गर्नै नसकिने होइन, सकिन्छ, नसकिने होइन, गरिरहेकोहरू पनि छ, नभएको होइन। जस्तो अपवर्कमा मैले नै हायर गर्दाखेरि पाकिस्तानकोहरू हो कि होइन, बङ्गलादेशको पाकिस्तानकोहरूले गर्छन् कि राम्रो भिडियो बनाउँछन् यहाँको भन्दा, उनीहरूले सक्ने हामीले किन नसक्ने, हामी सक्छौँ कि।
ए
अनि एक्सपोजर हो, एक्सपोजर भनेको त्यहीँ गएर, अब त्यहाँ गएर पनि त त्यस्तो सबै नेपालीहरू त्यो लेभलमा एक्सपोज हुने पनि होइन। त्यहाँ गएर पनि नर्मल एउटा नर्मल नेपालीहरूकै रेस्टुरेन्टमा गइन्छ धेरै जसो नेपालीहरू नै सङ्गत हुने हो कि त्यो साथीभाइहरू। बाहिर जाने बित्तिकै त्यस्तो एक्सपोजर हुने पनि होइन, टाइम लाग्छ, स्लोली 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 हुन्छ होइन। त्यो चाहिँ एउटा आफूले आफूलाई एउटा सोलेस दिने कुरा मात्रै हो कि ए ल यहाँ बस्यो त्यही भएर हामी सक्दैन होइन, सक्छौँ, नसक्ने होइन। अब रिसर्च गर्नु पऱ्यो, किप ट्राइङ, रिसर्च गर्नु पऱ्यो। अब पर्टिकुलरली अब एक्ज्याक्टली अब यो भन्ने, अब जस्तो मलाई डगको बारेमा म डगकै कुरा गर्छु होइन। अब सुरुमा थाहा थिएन, अभियसली 2018-19 बनाएको भिडियोज अहिलेको भन्दा धेरै नराम्रो छ होइन। अब त्यतिखेर अब बाई लक चल्दियो। अब सेम कुरा अब अघि उसले भने जस्तै युरोपियन क्लाइन्ट्सहरूको चाहिँ त्यति राम्रो पर्फर्म गर्यो नि, यहाँ चाहिँ धेरै राम्रो पर्फर्म गर्यो भनेर उसले भन्यो नि। त्यसमा चाहिँ अब फिगर आउट गर्ने, आइडेन्टिफाई गर्ने कहाँ चाहिँ के कुन फिल्डमा हो, कुन कस्तो खालको निस हो भिडियो,
ग्याम्बलिङ।
ग्याम्लिङ कस्तो gambling to be more specific, कस्तो खालको
ग्याम्बलिङ भन्नाले online casinos, things like that.
यस्तो खालको भिडियोज बनाउने, कस्तो मैले बुझेँ बुझेन।
So कस्तो भन्दाखेरि चाहिँ अब मान्छेहरूले अब ग्याम्बलिङ अनि ड्रिङ्किङ गेम सो अब मान्छेहरू पबमा गइसकेपछि त्यो होइन, ग्रुपमा त्यो एप्स गेम्सहरू हुन्छ नि, ऱ्यान्डम डाइसहरू जस्तो लिएर त्यस्तो गेमको एप चाहिँ प्रमोट गर्नुपर्ने छ कि। अब त्यस्तो त अब नेपालमा कसरी गर्ने त अब त?
ए,
I was like
त्यही त, अब आफूले गरेर त खिच्ने कुरा पनि भएन होइन, त्यो पनि हो,
त्यही ऊ आउँछ होला कि अथेन्टिसिटीको वाला कुरा चाहिँ, if can you relate with that particular problem के, किन भन्दाखेरि at the end of the day तिमीले प्रब्लमै त सल्भ गरेर हो होइन।
authenticity नै कुरा हो।
सो सायद त्यो गएर किसिममा खेल्न पऱ्यो होला होइन।
मलाई यहाँको नेपालको क्लब गएर खिच भनेर भनेको, how is that possible?
ए, त्यसो भनेको थिएँ। त्यो अब त्यो पर्टिकुलर निसमा चाहिँ अलिक गाह्रो भयो है, तर पनि रिसर्च गर्ने, यताउता गर्ने, अनलाइन हेर्ने, अब ट्राई गरिरहने हो। अब त्यसमा चाहिँ अब अनफर्चुनेटली त्यो निस परेर अलि अप्ठ्यारो भएको हो। त्यस्तै नै हुन्छ। अब फर्स्ट टाइम गरेर सर्टै खिच्नै पर्नेमा त अब अभियसली गाह्रो हुन्छ, उनीहरूले खिचेर पठाउनु पऱ्यो कि त आफूले एडिटिङ मात्रै गरिदिनु पऱ्यो होइन।
तिमीलाई लाग्छ because डग विस गरिसकेपछि चाहिँ provided that you have enough resource and fund, जुन निस पनि म क्र्याक गर्न सक्छु जस्तो लाग्छ, त्यो कन्फिडेन्स छ?
रिपर्पस्ड कन्टेन्टमा चाहिँ सकिन्छ जस्तो लाग्छ है। अब मलाई यस्तो एक्सपिरियन्स त छैन नि त जस्तो तिमीहरूले यहाँ गरिरहेछ नि, अब यसमा चाहिँ मेरो एक्सपिरियन्स त्यति छैन। मैले आफै पनि गर्न ट्राई गरेको होइन, त्यो सेटिङ मैले यही MV7+ यही माइकै लिएको हो, अरू पनि यताउता गरेँ, तर मलाई लाइटिङ मिलाउन
राम्रो भ्युज आएको छ त bro, 4.5 thousand on a second video is good, no?
त्यो अब त्यो I made this much money भनेर त्यो क्लिक बेट भएरै होला हुनु त होइन, बट मैले त्यस्तो राम्रो क्राफ्ट पनि गरेँ। त्यो एकदम अनप्रिपेयर र भिडियो थियो, अलिक क्राफ्ट गरेर मजाले बनाउने भए त हुन्थ्यो होला, अलिक स्क्रिप्टिङ गरेर यताउता गरेर अब गरिदिउँ न भनेर गरियो।
अनि त्यो चाहिँ तिमीले नेपालीमा किन गर्यो? किन भन्दाखेरि अब त तिमीलाई रियलाइज भइसकेको छ ग्लोबल।
त्यतिखेर फर्स्ट भिडियो थियो त्यो है। अनि त्यतिखेर ठ्याक्क मैले त्यो सिल्भर प्ल्याक दुइटा थियो, दुइटा त्यो फोटो राखेको थिएँ, अनि गर्न मन लागेर अब गरिदिउँ न त स्टार्टिङको लागि के हुन्छ भनेर गरेको हो कि, विदाउट एनी सेकेन्ड थट, ए ल एक दिन मन लाग्यो अनि ल गरिदिउँ भनेर गरेको हो कि।
ए ओके।
नभए मेरो सोचै थिएन, मेरो बाहिर आउने सोचै नै थिएन, यत्तिकै लाइफ वाज चिल।
तिमीलाई लाग्छ कतै कतै एउटा लेभलमा एउटा केही कुरा क्र्याक गरिसकेपछि आफ्नो कम्युनिटीले चाहिँ एटलिस्ट चिनोस् भन्ने इच्छा हुन्छ भनेर है?
Exactly हो, त्यो हुँदो एउटा भ्यालिडेसन।
आफ्नो कम्युनिटी कि फेरि होइन, अब नेपाली भइसकेपछि नेपालीले चिनोस् न मैले यस्तो गरेको वाला भन्ने कुरा चाहिँ
हो हो त्यो पनि कता कता आफ्नो इगो हुँदो रहेछ कि अलिअलि चाहिँ इगो, I mean मेरो इगो सेटिस्फाइड होस् न, म भ्यालिडेट होस् न टाइपको के, टु बी अनेस्ट होइन।
इगो हो त।
इगो भन्दा पनि इगै हो भनौँ न, अब के भन्ने त, अहङ्कार
अहङ्कार।
अहङ्कार बढाउनु मन लाग्यो त्यही होला अलि
होइन, यसो पनि हो नि, मेबी त्यो भिडियो हेरेर पाँचैजना इन्सपायर भएर केही नयाँ इनिसिएट गऱ्यो भने त तिमीलाई त थाहा पनि हुँदैन होला कि कसले गर्यो, until unless they come and tell you होइन।
भइदियो भने
तर तिम्रो अहङ्कारले त कसैलाई राम्रो गरिदियो नि त,
होपफुली
मान्छे त अहङ्कार भएन।
होइन होला।
सो म तिम्रो च्यानललाई तल लिङ्क गरिदिन्छु। Do think we'll get to see more of these videos फ्युचरमा?
Let's see, अहिले नै चाहिँ भन्दिनँ, अलि पछि चाहिँ अब हल्का सेटल हौँ यताउता, अनि त्यसपछि I might, अनि
सक्यो ब्रो, भर्खरै बिहा भए त 6 महिना त म केही गर्दैन क्या।
हो या मेबी हेरौँ के हुन्छ। अनि केही प्रमिस त गर्दिनँ यही नै भनेर, तर गर्न चाहिँ मन छ। त्यही अघि हामीले कुरा गरेको जस्तै अथेन्टिसिटी आफ्नो एउटा केही खोजौँ अनि भयो भेट्यो भने अनि गर्न त मन त छ, अझै इन्सपायर गर्नु पनि मन छ, नभएको होइन, तर still I have to achieve जस्तो लाग्छ। अझै बाँकी छ लाइफ, भर्खर अब 30s, early 30sमा 32 भयो अहिले है, अब छ नि टाइम बाँकी छ, अझै गर्न सकिन्छ जस्तो लाग्छ। अनि हेर्दै जाउँ, गर्दै जाउँ, अनि के हुन्छ will see, will see.
केही अर्को क्वेसन छ भन।
त्यो हाम्रो I met couple of people नेपालमा जसले फेसलेस गर्छ कि, अनि I think त्यो म्युजिक भनेको नि मेरै त्यो साउन्ड टिचर हुनुहुन्थ्यो कि इस्लिङटन कलेजमा होइन, ओपी एकदम पहिलादेखि त्यो म्युजिक गरेको।
ए
मलाई एउटा मिथ चाहिँ के थाहा पाएँ भन्दाखेरि चाहिँ नेपालमा फेसलेस गर्ने मान्छेहरूले इन्टरनेसनल अडियन्स तान्न खोज्छ, अनि इन्टरनेसनल अडियन्स तान्नको लागि चाहिँ you cannot watch your videos in Nepal रे कि होइन।
ए
सो नेपालमा च्यानल खोल्ने, अपलोड गर्ने, काटिदिने होइन, they don't even look at their own videos twice के।
ए that's a myth, that's a myth.
होइन होला।
त्यो चाहिँ
ओके, नेपालबाट हेऱ्यो भने चाहिँ यताकै अडियन्स धेरै जेनेरेट हुन्छ, उता जाँदैन कन्टेन्ट भन्ने एउटा मिथ छ कि। त्यो ट्रु हो कि होइन?
तिम्रो डिस्ट्रिब्युसन त बेसिकली सोधेको चाहिँ if you targeting international audience, त्यो डिस्ट्रिब्युसन चाहिँ तिमीले बाहिरको ट्राफिक युज गरेर या भिपिएन युज गरेर।
हाम्रो अब कतिवटा नै बुझेँ। त्यो टिकटकमा पनि त्यस्तो हुन्थ्यो पहिला। के हुन्थ्यो भने मैले के गर्नु एकचोटि एड गर्नु खोजेको थिएँ कि, अनि अस्ट्रेलियामा मात्रै एड गर्नु मिल्ने, अनि त्यो चाहिँ टिकटकले चाहिँ टिकटकमा धेरै हुन्छ यो युट्युबमा भन्दा नि। युट्युब भनेको चाहिँ जेनरलाइज हो, अहिले नभए नि पछि बिस्तारै एल्गोरिदमले फालिदिइहाल्छ। टिकटकमा चाहिँ कस्तो हुँदो रहेछ भने सुरुमा लोकल्ली नै फाल्दो रहेछ। लोकल्ली अब मैले अस्ट्रेलियामा मैले नेपाली भिडियो अपलोड गरेँ भने त्यो यहाँ अपलोड गर्नु it's better त्यहाँभन्दा। त्यहाँ पनि छ नेपाली कम्युनिटी, नभएको होइन होइन, तर युट्युबको कन्टेक्स्टमा चाहिँ अब त्यो मिथै हो जस्तो लाग्छ मलाई, त्यस्तो साह्रो फरक पर्छ जस्तो लाग्दैन।
टिकटकमा चाहिँ हो, किन भन्दाखेरि मेरो साथी म्यानमार गएको थियो नि, उसले चाहिँ मलाई के भन्छ, म्यानमार आउन साथ वरिपरि नेपाली कन्टेन्ट नै आउँदैन यार, मेरो जियो ट्याग हुन्छ कि क्या, मेरो वरिपरि ठाउँको के अरे भिडियो आउँछ भन्थ्यो कि।
टिकटकमा चाहिँ हो बरु, टिकटकमा चाहिँ हो। कस्तो खालको ऊ भन्ने पनि डिपेन्ड गर्छ, कस्तो खालको च्यानल हो अरे।
कुन कन्टेक्समा
अघि तिमीले गरेको
त्यो अघि सेकेन्ड क्वेसन
ए अघिको चाहिँ टोइजवाला हो, लाइक त्यो स्नोमा लाइक हुन्छ मोडल टोइजहरू हुन्छ नि, यसरी पानीमा खसाल्ने अनि त्यसपछि
भाँडाकुँडी टाइपको
त्यो डुम स्क्रोलिङ भिडियोज टाइपको हो, त्यस्तो खासै फरक पर्दैन। अनि के अरे यहाँबाट अपलोड गऱ्यो भने चाहिँ उता भ्युज आउँदैन भनेको।
यहाँ होइन, यहाँबाट अपलोड गर्ने प्रब्लम छैन, तर अब यहाँ मैले मेरो साथीहरूलाई भनेँ होइन, मैले च्यानल ग्रो गरिरहेको छु भने 10 people will watch from 10 नेपालको आइपी होइन,
ए त्यो चाहिँ हो, त्यो त म पनि भन्दिनँ, किनभने ए त्यो to some extent that's correct. किनभने नि म त एकचोटि मलाई लाग्यो एकचोटि अपलोड गर्ने अनि अपलोड गरेपछि नहेर्ने टाइप।
सेयर गर्न भएन
त्यो सेयर चाहिँ म यहाँ किन भन्दिनँ भने डग्सकै पनि म अरूलाई सबैले ओ तिम्रो च्यानल भन न, हामी पनि लाइक गरिदिन्छु, सब्सक्राइब गरिदिन्छु भन्छ कि, त्यसले चाहिँ उसमा इम्प्याक्ट पर्छ कि भ्यू ड्युरेसनमा के।
किन
अब 5 मिनट लामो 10 मिनटको भिडियो हुन्छ, उनीहरूले 1 मिनट 30 सेकेन्ड्स हेरिदिन्छ अनि बन्द गरिदिन्छ कि, बरु अर्ग्यानिकली आओस्।
बरु अर्ग्यानिकली आओस्।
अनि 30 सेकेन्ड हेरेपछि त युट्युबको लागि एल्गोरिदमको लागि के भइदियो भने अब 10 जनाले 30 सेकेन्ड्स हेरिदिएपछि त त्यो ओभरअल डेटामा एनालिटिक्समा हेऱ्यो भने त घट्यो नि त, भ्यू ड्युरेसन त घट्यो।
हो भनेपछि त टेक्निकली यो अहिले हुन्छ नि, जस्तै
अनि त्यो एकदम मेरो यो पनि भयो डग्समा पनि, सरी एउटा कुरा काटेँ है, के भएको छ भने नि एकदमै अनलाइन हेटर्सहरू पनि एकदमै धेरै हुने रहेछ, कति के अरे भ्यू बम्सहरू गरिदिने, ट्राफिक बम गरिदिने।
भन भन भनेको।
अब जस्तो जबदेखि मैले यो भनेको, यो भन्नुभन्दा अगाडि पनि अब त्यो सर्टन डग निसमै पनि नि यति धेरै च्यानल्स यो इन्डियन्स अनि बङ्गलादेशीहरूको पाकिस्तानीहरूले टन्नै गर्छ कि यस्तो, अनि यिनीहरूले एकअर्काको डाउन गरिदिने। हाम्रो डग्समा के अरे एक्सटर्नल फिचर एक्सटर्नल भिडियोज यति भ्युज आउने क्या, ट्राफिक एक्सटर्नल कहाँबाट आउँछ कहाँबाट खै कहाँ कहाँबाट वाट्सएपबाट आएर आउँछ कहाँबाट, तिनीहरूले सिधै त्यो दुई तिनवटा ब्रिडको भिडियोहरू सिधै टार्गेटै गरिदिने कि। अब के गर्नु त्यसलाई, के गर्नै सकिँदैन
ए भनेपछि त यो मान्छेले वाट्सएपमा पठाउँछ नि मेरो भिडियो हेरिदिनुहोस् भनेर, त्यो त घातक भयो त यो हुन्छ नि। किन बरु अर्ग्यानिकली हेर्ने मान्छेले क्लिक गरेर हेरोस् त्यो।
हो। बरु नहेरोस्, बरु हेर्नु नभन्ने, चाहिएको छैन तपाईँको लाइक, चाहिएको छैन तपाईँको सब्सक्रिप्सन होइन, किनभने एकचोटि लाइक गरेर त्यही हो कि फेसलेसको घाटा चाहिँ। बरु ब्रान्ड भइदिएको उसले मेरो ब्रान्ड हेर्थ्यो, उसको मेरो फेस देख्थ्यो, अनि त्यसपछि ए ल भोलि मलाई मेरो कन्टेन्ट मन पऱ्यो भने हेर्थ्यो। अब त्यो डगको नचिन्नु नजान्नु, अब त्यो टोयको पनि उसले एकचोटि हेर्थ्यो होला होइन, अनि 30 सेकेन्ड 10 मिनटको भिडियो 30 सेकेन्ड हेरिदिएपछि त एभरेज भ्यू ड्युरेसन मानिलिउँ 3-4 को हुन्थ्यो भने 30 सेकेन्ड्स भइदियो कि 10 जनाको 30 सेकेन्ड हेर्ने बित्तिकै सुरुमै नै एल्गोरिदमले पछि पछि त खासै फरक पर्दैन, सुरु सुरुमा चाहिँ फरक पर्न सक्छ।
इम्प्याक्ट।
मैले बुझेँ तिमीले भन्नु खोजेको, हो that's correct.
ठिक छ, I think हामी अलमोस्ट पडकास्टको एन्डतिर आएको छौँ। आज हामीले के एउटा ट्राई गऱ्यौँ भन्दाखेरि we had a live audience. So अब हामी बिस्तारै डुवर्समा चाहिँ लाइभ अडियन्स राख्न खोजिरहेको छौँ। सो यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ will have a Google form. यदि तपाईँलाई पडकास्टमा आउन मन छ भने चाहिँ fill it up. We are coming up with a lot of different paid के अरे अडियन्स, अनपेड अडियन्समा त्यसरी इन्ट्रोड्युस गर्न खोजिरहेको छौँ। But then we are trying, आज हामीले ट्राई गरेको छौँ। गुगल फर्ममा चाहिँ हजुरले नाम राखिदिनु होला, and then somebody will reach out to you and will see यसलाई चाहिँ कसरी पेडमा जाने कि अनपेडमा जाने, हामी we are yet to decide, but then yeah we wanna try that. So मजा आयो तिमीसँग कुरा गर्न, it's always fun loving हुन्छ नि Talking to you.
Same.
अनि तिम्रो I think रिसेप्सनमा मैले लाइफको फर्स्ट एक्सपिरियन्स पनि गरेँ होइन। I was finally a band member. मेरो लाइफको एकदमै धोको मैले पुरा गरेँ तिम्रो रिसेप्सनमा है। पुरा केटाहरूले के के हो हामी पर्फर्म गर्दैछौँ भन्न थाले होइन।
Yeah, it was fun.
अनि को कोले के के बजाइरहेको छ भन्दा उसले गिटार बजाइछ, अनि सुशान्त पनि खासै म्युजिसियन त होइन नि त। अनि म सेकर्स गरेर आएको छु, ब्रो के हो सेकर्स भन्यो। अनि सरिनले ब्रो बजाइदियो तिमी पनि, खच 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 गर्ने मात्र भन्यो। अनि त्यो पछाडि बसेर हुन्छ नि त्यो राम्रो भयो,
राम्रो भयो, राम्रो भयो तर धेरै राम्रो नगर्ने भनिरहेको थियौँ तर गरियो, राम्रै भयो।
मजा आयो। अनि I think हामीले साउट पनि दिनुपर्छ होला हाम्रो केटाहरूलाई, ईशान, प्रारित, सुशान्त, सरिन होइन। I think खतरा खतरा मेमोरिजहरू छ हाम्रो पास्टको।
Yeah.
अनि thank you so much man, really appreciate you 100%।
Thank you so much for having me. बोलाइदिएकोमा धेरै धेरै I'm really grateful होइन।
होइन, I think हाम्रो अडियन्सले टन्नै टेक अवेजहरू पाउनेवाला छ, पाइसक्यो होला होइन।
होपफुली खै मलाई चाहिँ त्यस्तो I still feel like it was like an amateur podcast भयो जस्तो लागिरहेको छैन। I think I could have done really like better, तर I don't know यार, फर्स्ट टाइम
होइन man, त्यो सधैँ हुन्छ क्या त्यो, as a human being होइन, त्यो सधैँ हुन्छ होइन। अनि तर
जुन जुन यस्तो हुँदो रहेछ क्या, दिमागमा जुन सोचिन्छ नि त्यो अगाडि नहुने रहेछ जस्तो ठ्याक्कै मैले फिल गरेँ। पहिला हुन्छ नि ए ल यस्तो यस्तो कुरा ठ्याक्कै यस्तो हुन्छ नि, जस्तो त्यो जुन जुन एउटा तिमीले क्वेसन गर्यो मलाई होइन, अनि मलाई चाहिँ ए अब म घर गएर सोचेँ भने मलाई ए ल मैले यसरी भन्नु पर्थ्यो टाइपको कि हो।
त्यो त सधैँ हो नि। त्यो कहिलेकाहीँ त्यो मलाई उमा हुन्छ क्या, त्यो कहिलेकाहीँ हिटेड डिस्कसनमा चाहिँ हुन्छ नि, I should have said this, oh fuck type हुन्छ नि, कहिले मिटिङ्सहरूमा ऊहरूमा आफ्नो नेरेटिभहरू प्रेजेन्ट गर्दाखेरि चाहिँ।
तर I think it comes with practice. तिम्रो त अब यत्रो पडकास्ट यति धेरै गरिसकेको छ होइन,
अनि यसो पनि हो, I think आजको पडकास्टको बेस्ट थिङ चाहिँ you're very transparent and open about it के। सो त्यहीबाट त you're very authentic होइन, सो त्यहीबाट त हो नि होइन मान्छेको टेकअवेजले नै।
यहाँ हुनसक्छ है, हेरौँ के हुन्छ अब।
Will see होइन। So thank you so much once again होइन।
Thank you so much.
तिम्रो Flight coming Monday छ, Nepal आउँदाखेरि again I will find more reasons to have you back again on the podcast.
Yeah, Monday. I'm going Monday.
ऱ्याङ्किङको कुरा गर्नु त स्पेसली अब you said कि तपाईँको भिडियो चाहिँ अब ऱ्याङ्क गरिरहेछ भनेर तपाईँले थाहा पाउनु भनेर। Now I'm curious to know, social मिडियामा त ऱ्याङ्किङ त देखाउँदैन भिडियोहरूको, so how do you know कि यो भिडियो is ranking माथि भनेर?
किन देखाउँछ त्यो ऱ्याङ्किङ?
डाइरेक्ट गुगल सर्चै गर्ने, इन्कग्निटोमा गएर हेर्ने, अनि सर्चै गर्ने, अनि त्यसपछि धेरै जस्तो अगाडि आउनेहरू भ्युजबाटै थाहा, जस्तो धेरै भ्युज भएकै माथि हुन्छ नि त युट्युबको चाहिँ एल्गोरिदम।
ए ओके, तर एनालिटिक्समा देखाउँछ होइन र 8 out of 10, 10 out of ऊ यस्तो पर्फर्मेन्स गरेर छन् र? ए अरू त्यो निसमा चाहिँ त्यो त सर्चै गरेर इग्नो कग्निटबाट
त्यस्तो भ्यू स्ट्याट्सबाट, भ्यू स्ट्याट्सको मिस्टर बिस्टको अहिले राम्रो छ। मिस्टर बिस्टको अहिले भ्यू स्ट्याट्स भन्ने उसले निकालेको छ, अहिले 2-3 महिना भयो, अहिले मैले त हेरेको छैन होइन। उसको पनि सब्सक्रिप्सन $50 पर मन्थ होला सायद, तर फ्रीमा चाहिँ हेर्नु मिल्छ, सब मजाको छ। अनि अहिले उयो भिडआइक्यूहरूलाई बिट गर्नलाई, ट्युब बडीहरूलाई बिट गर्नलाई पनि निकालेको मिस्टर बिस्टले viewstats.com, उसको आफ्नै हो प्लगइन पनि छ, क्रोम प्लगइन त्यो छ। अनि मैले त्यो ऱ्याङ्किङ चाहिँ कसरी भनेको नि, यो के भन्छ, यत्तिकै इन्कग्निटोमा गयो अनि त्यो किवर्ड टाइप गऱ्यो, आउँछ कि चेक गऱ्यो, त्यसरी चेक गऱ्यो।
अनि चेक गर्यो कहाँ छ भनेर नेक्स्ट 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 गर्दै
अनि भ्युज अनुसारले पनि फरक पर्छ, जस्तो तिम्रो धेरै भ्युज अनि धेरै भ्युज भएको माथि माथि नै हुन्छ कि
अभियसली। तर अहिले ऊ ख्याल गरेछ युट्युबले कस्तो नयाँ क्रिएटरहरूलाई सपोर्ट गरे जस्तो, कहिलेकाहीँ होममा चाहिँ त्यो 500 600 भ्युजवाला पनि भिडियो आइदिन्छ कि होइन, जेनरली होममा आउने त Exactly.
आउँछ। That's the beauty of YouTube algorithm.
त्यो मैले एउटा पढेको थिएँ कि यस्तो प्लेटफर्मलाई चाहिँ सधैँ त्यो they are always in need of के अरे empowering newer creator so that त्यो नयाँनेस आइरहोस् होइन।
आइरहोस् भनेर
एउटा मोडल सिटिजन त हुन्छ, जस्तै for example Mr Beast is a model citizen for YouTube होइन, तर they need more of Mr Beast in a long run नि त होइन, किन भन्दाखेरि क्रिएटर्सको त एउटा लाइफ हुन्छ, तर प्लेटफर्म त I think 20 वर्ष भयो होइन, 20 वर्षमा त I think there was a time जहाँ चाहिँ प्युडिपाई एकदमै हाई थियो होइन, त्यसपछि केसी नाइस्ट्याट एकदमै हाई थियो होइन, अहिले मिस्टर बिस्ट छ, भोलि गएर अरू कोही होला।
थियो, अरू कोही होला,
सो त्यो कन्टेक्समा चाहिँ प्लेटफर्मलाई पनि कन्सटेन्टली त्यो नयाँ क्रिएटर्सलाई चाहिन्छ।
चाहिन्छ चाहिन्छ रिक्रिएट गर्नु।
I think हामी अझै अर्को 1-1.5 घन्टा जान सक्छौँ होइन, तर we'll save that for our next episodes. For everybody is watching this, I think यो पडकास्ट चाहिँ I think एउटा दुइटा कुनै राइट मान्छेलाई सेयर गर्न सक्यो भने चाहिँ I think we can really change their mindset. So please share this episode to one or two person in your circle जुन चाहिँ हजुरलाई लाग्छ कि it can really help them होइन। अनि trust me, I think if there is one thing that I wanna ask is like, share and subscribe, किन भन्दाखेरि त्यो कुराले हामीलाई एकदमै मोटिभेट गरिदिन्छ। अनि if you do that, I'm gonna work my ass off to keep on bring हुन्छ नि, to keep bringing amazing guest, amazing conversation. अनि हुन त पडकास्टको अगाडि just two of us talking, but behind the camera they are amazing people, amazing editors, cinematographers, editors, social media distribution गर्ने टिम होइन, who makes sure कि everything works out perfectly well at the end. अनि राइट टाइममा तपाईँको होममा चाहिँ यो भिडियो आइरहेको छ। So please do support us. I'd also like to thank our production company, Viewfinders, for making this happen. Viewfinders is one of the largest B2B content producer in the country. We produce tons of content. We work with small creators to few of the biggest brand in Nepal. So यदि तपाईँलाई आफ्नो बिजनेसको लागि चाहिँ content strategy, content creation, distribution, and then you want to connect content with the sales, we are one of the right company to work together. So please reach out to us. तल लिङ्क हालिदिन्छौँ हामी। त्यति भन्दै we'll be back again with another amazing episode, another amazing content, another amazing guest. Till then, you guys take care. Bye bye.